विकासमा पनि बाह्रखरीले योगदान पुर्याइरहेको छ। यसका लागि मैले धन्यवाद भन्नुपर्ने हुन्छ। कोभिडका बेला होस् या मुलुकले बेहोरेका विभिन्न आरोह अवरोहमा पनि बाह्रखरीले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कथाकारहरूलाई सहभागी गराएर प्रतियोगिता गराउँदै आएको मैले जानकारी पाएको छु। कथाले मुलुकमा भएका परिवर्तन, नेपालका ग्रामीण क्षेत्रमा भएका सामाजिक, आर्थिक र राजनीतिक अवस्थाहरूको उजागर राम्रोसँग गर्ने गरेको छ। यहाँ उपस्थित हुनुभएका मूर्धन्य साहित्यकारहरूले यसै गरी विभिन्न विषयवस्तु उजागर गरेर योगदान पुर्याइसक्नु भएको छ। यस वर्ष पनि देशका विभिन्न स्थान र विदेशबाट गरी 937 कथा प्राप्त भएको र त्यसमध्येबाट 52वटा कथा आन्तरिक निर्णायक मण्डलले छनौट गरी बाह्य निर्णायक मण्डललाई हस्तान्तरण गरेको जानकारी मैले पाएको छु। बाह्य निर्णायक मण्डलले लोकसेवाको जस्तै जाँच गरेर कथाकारको नाम र शीर्षक गोप्य राखेर निर्णायक मण्डललाई कथा मात्रै पठाइएको रहेछ। यस्तो निष्पक्ष ढङ्गले चरणबद्ध रूपमा गरिएको प्रक्रियाबाट छनौट हुनुभएका सम्पूर्ण कथाकार आज सम्मानित भइसक्नु भएको छ। यस प्रतियोगितामा भाग लिएर जस जसले आफ्नो सृजनशीलता प्रदान गर्नुभएको छ, तपाईँले नेपालको साहित्यको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यो प्रतियोगिता नेपालका परम्परागत साहित्यको निरन्तरता मात्रै होइन, कला संस्कृतिको जगाइमा गरिएको महत्त्वपूर्ण पाटो पनि हो। साहित्य मुलुकको आत्मा पनि हो। साहित्यले हाम्रो समाजका विभिन्न पक्षलाई उजागर गरेर चिन्तन र विचारहरू सहित तपाईँ हामी माझ ल्याइरहेको छ। बाह्रखरी मिडियाले गरेको यो प्रतियोगिताले पनि नेपालका जुनसुकै क्षेत्रमा रहेका कला संस्कृतिलाई समेट्दै अघि बढेको छ भन्ने विश्वास मलाई छ। यो प्रतियोगिताले सम्पूर्ण प्रतिस्पर्धीको क्षमता र अभिव्यक्तिको स्तरलाई पनि नयाँ उचाइमा पुर्याउन सहयोग पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। मैले यहाँ बुझेसम्म यो प्रतियोगिता केवल एउटा पुरस्कार मात्र होइन, यो एउटा साहित्यिक यात्राको सुरुवात पनि हो र निरन्तरता पनि। यो प्रथम, द्वितीय र जो प्रथम, द्वितीय र तृतीय हुनुभयो, जति यस 25 विजेता कलाकारभित्र पर्न सफल हुनुभयो, तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ। जो सहभागी भएर पनि छनौट हुन सक्नु भएन, तपाईँहरू पनि एउटा प्रतियोगिता मात्र छनौट हुन सक्नु भएको हो, तर तपाईँहरूले आफ्नो लेखन कलालाई निरन्तरता दिनुहुनेछ भन्ने मलाई विश्वास छ। आफ्नो सृजनात्मक यात्रा जारी राख्नुहोला। समाज परिवर्तनको यात्रामा आफ्ना लेखनमा योगदान पुर्याइरहनुहोला। राज्यका विभिन्न निकायले गर्नुपर्ने काम एउटा मिडियाले गरेको छ, यो आफैमा एउटा महत्त्वपूर्ण र सराहनीय काम हो। बाह्रखरी मिडियालाई मैले निमन्त्रणका बेला पनि सुझाव दिएको थिएँ, प्रतियोगितामा विजेता 25 कलाकार कथाकारलाई 5000 मात्रै होइन, अलि धेरै रकम उपलब्ध गराइदिनु होला भनेर भनेको थिएँ मैले। त्यो कुरा जुन कुरा चाहिँ हाम्रो प्रतियोगीले आफ्नो चाहिँ मन्तव्यमा पनि भनिसक्नु भएको छ। मलाई लाग्छ अर्को वर्ष उहाँहरूले मेरो सुझावलाई ग्रहण गर्नुहुनेछ। तर पनि यहाँ पुरस्कार मात्रै नभएर भव्य रूपमा कार्यक्रम आयोजना हुनु आफैमा महत्त्वपूर्ण विषय पनि हो। आज सार्वजनिक भएका कथा विश्वका विभिन्न भाषामा पनि प्रकाशित हुन सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघिल्ला वर्षमा अन्य भाषामा पनि प्रकाशित भएको मैले जानकारी पाएको छु। यसले निरन्तर पाउँदै जानेछ भन्ने विश्वास छ। प्रतियोगिता निरन्तरको कामना गर्दै आगामी दिनमा अझै स्तरीय कार्यक्रम हुँदै जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँ मलाई के लाग्यो, तपाईँले मन लागेको थोरै राख्नु होला भनेर चाहिँ लेखेर हुनाले म थोरै कुरा राख्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, यो कार्यक्रम महत्त्वपूर्ण हुँदै गयो। यो एउटा सन्दर्भ मैले के कोटाउँछु भने यो बाह्रखरी मिडिया, यसका प्रधान सम्पादक प्रतीक प्रधानज्यू र राजेश्वर आचार्यज्यूप्रति मेरो लव परेको सन्दर्भ छ। उहाँहरूसँग मेरो लव कसरी पऱ्यो भने मुलुक चाहिँ म गण्डकी प्रदेशको मुख्यमन्त्री थिएँ, अनि मुलुक चाहिँ यो कोभिड महामारीको त्रासदीभित्र बाँचिरहेकै थियो। सबैतिर सबै चाहिँ वातावरण ठप्प थियो, अशान्ति थियो, असुरक्षा थियो है। त्यसबिचमा उहाँहरू मुख्यमन्त्रीको कार्यालय पोखरामा आउनुभएर उहाँले एउटा प्रस्ताव राख्नुभयो, मुख्यमन्त्रीज्यू हामी नेपालको मुक्तिनाथ क्षेत्रमा चाहिँ गल्फ प्रतियोगिता गर्छौँ, तपाईँले सहयोग पुर्याइदिनु पर्यो भनेर भन्नुपर्दाखेरि त्यो त मिल्यो भने मैले उहाँलाई, मैले गर्नुपर्ने पर्यटन मन्त्रालयले गर्नुपर्ने काम तपाईँले गर्नुहुन्छ, मैले के सहयोग गर्नु, म सहयोग गर्छु, तर खर्च धेरै लागेको थियो मुस्ताङमा जाँदाखेरि, अनि उहाँले मसँग धेरै अपेक्षा गरेका थिए। मेरो थैली सानो थियो, मन ठुलो भए पनि। त्यस कारणले मैले भने अब तपाईँहरू 50 लाख कति लाख भने पनि म धेरै दिन सक्दिनँ होला, धेरै सकेमा 20 लाख नभए 5-10 लाखमा चित्त बुझाउनु पर्छ तपाईँहरूले, तर काम गर्नु होला, अरू सबै कुराहरू मैले गर्नुपर्ने कुराहरू म गर्नु होला भने पछि त्यहाँ मुस्ताङमा जाने कुरा अलिक सम्भव भएन। उहाँले पोखरामा आयोजना गर्नुभयो र पोखराको चाहिँ सम्पूर्ण पर्यटन व्यवसायीहरू, नागरिक समाज, त्यहाँको उद्योगिक व्यवसायीहरू सबैलाई यति धेरै गुण लगाउनु भयो। पहिलो हामीले धेरै पटक भन्दाखेरि पनि मान्छेले विश्वास गरेन, तर उहाँको चाहिँ त्यो बालकोटले आयोजना गरेको पोखरामा आयोजना गरेको गल्फ प्रतियोगिताले अब काठमाडौँमा आवासीय राजदूतावास भएका धेरै राजदूतावासका धेरै देशका चाहिँ राजदूतहरू त्यो प्रतियोगितामा भाग लिन जानुभयो, त्यहाँ अतिथि बन्न जानुभयो र थुप्रै चाहिँ के अरे 200-300 जस्ता जति व्यक्तिहरू चाहिँ त्यहाँ सहभागी हुनु बाहिरबाट आए, विभिन्न देशबाट आए। त्यसले के सन्देश गयो भने यो चाहिँ कोभिडको यस्तो चाहिँ विषम परिस्थितिको बिचमा पनि पोखरा सुरक्षित छ भन्ने सन्देश हो। पोखरा सुरक्षित छ अथवा सबै चाहिँ पोखरा भ्रमण गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरो सुरक्षित। हामीले धेरै पटक चाहिँ धेरै ठाउँमा चाहिँ भनेर पनि नसुनेको कुरा, एउटा अमेरिकन राजदूत या चाहिँ बेलायतको राजदूत या भारतीय चिनको राजदूत दुई दिनले पनि हामीलाई त काफी भयो, लाख लाख। त्यस कारण त्यो बेलादेखि प्रत्येकजीसँग ज्ञानेश्वरजीसँग मेरो चाहिँ ल परेको हो। र अस्ति पनि उहाँले भन्नुभयो होइन अब हाम्रो यो प्रोग्राम छ, तपाईँ आइदिनु पऱ्यो, तपाईँ प्रोग्राम गरेको ठाउँमा त आइहाल्छ, बरु समय सन्दर्भ कस्तो होला समय मिलाउने कुरा गरेर गरेँ। त्यस कारण आज पनि मलाई बोलाउनु भयो, यस्तो महत्त्वपूर्ण कार्यक्रममा, एकदम रुचिपूर्ण कार्यक्रममा सहभागी गराउनु भयो। मुलुकको विद्वान बुद्धिजीवीहरू, साहित्यकार, कथाकार, उपन्यासकार, कलाकार के के भन्छौँ हामी, समाजको चाहिँ नेतृत्व गरिरहनुभएका, बौद्धिक नेतृत्व गरिरहनुभएका व्यक्तिहरूको बिचमा म उभिएर चाहिँ सबै कामहरू गर्न पाउँदाखेरि म धेरै आफूलाई भाग्य ठानेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको निरन्तरको शुभकामना दिन्छु। पहिलो। दोस्रो कुरा, तपाईँहरू सबै यो कथाकार या चाहिँ साहित्यिक चाहिँ व्यक्तित्व जो हुनुहुन्छ, साहित्य सभ्य समाजको निर्माणको एउटा ऐना पनि भन्छौँ हामी। मैले चाहिँ सुझाव मागेको, यो मेरो व्यक्तिगत कुरा है। अब म चाहिँ जुन परिवेशमा हुर्केँ, जहाँ जन्मेँ, जसरी हुर्केँ, जसरी पढेँ, मेरो भाषा चाहिँ एकदम चाहिँ तपाईँको टर्रो छ, तितो छ, मान्छेले मन नपराउने खालको छ, देखाएको कुरा गर्नु भनिहाल्ने, पार्टीभित्र पनि मलाई भन्नुहुन्छ साथीहरूले, कति रिसाएर बोलेको भन्छ। मलाई र भीमरावलाई चाहिँ आलोचना हुन्थ्यो, हामी अलिक चर्किएर बोल्ने होइन। यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने लाग्छ। मैले भीमरावलाई चाहिँ भनेको थिएँ, तपाईँको पनि सुधार के अरे यो बानी सुधार्नु पऱ्यो, मेरो पनि अलिक स्वभाव सुधार। कहिले कहिले हामी चाहिँ कुरो अस्ति चाहिँ मैले यो पत्रिकामा गरेँ, मैले एउटा चाहिँ पोखरामा चाहिँ प्रेस कन्फरेन्स भएको थियो, म जाँदा पहिलोचोटि जाँदाखेरि अनि बाहिर गएर पत्रकारले सोध्यो, यो सङ्घीयताको लागि तपाईँ पोखरामा बस्ने यति लडेको मान्छे अहिले चाहिँ सङ्घीय सरकारमै हुनुहुन्छ, सङ्घीय कार्यहरूको लागि चाहिँ बारम्बार उठिनु परेको दुईवटा प्रश्न छ, एउटा मिडियामा तपाईँ किन आउँदैन, किन नल्याएको, प्रहरीको समय किन नल्याएको भनेर प्रश्न गर्नुभएको थियो। मैले चाहिँ म या चाहिँ हाम्रो प्रधानमन्त्री या चाहिँ सरकारमा रहेका सबै मन्त्रीहरू, हाम्रो पनि कमजोरी छ त्यहाँ। यसको अतिरिक्त यो प्रहरीका ठुला ठुला हाकिमहरूले पनि यो कहाँ चाहिँ राष्ट्रिय सुरक्षाको कुरा हुन्छ, सारा हुन्छ, हामी यो कुरोहरूलाई कहाँ बाँड्छौँ, प्रदेश देशमा कहाँ बाँड्ने कुरा छ, यो चाहिँ कुरा हामी कारण गर्दैनौँ भनेर एउटा सेमिनारमा उहाँले भन्ने कुरा मलाई मैले सुनेको थिएँ, मैले त्यही कुरा भनेको थिएँ होइन। सरकारको चाहिँ के अरे नुन पानी खाएर सरकारको विरुद्धमा, सरकारले गर्न चाहेको चाहिँ विरुद्धमा, व्यवस्थाको विरुद्धमा, संविधानको व्यवस्था विरुद्धमा कसैले बोल्न पाउँछ? बोल्न हुँदैन थियो। बोले, मैले विवादको शब्द प्रयोग गरेँ। यस्ता चाहिँ व्यक्तिहरू जसले चाहिँ तपाईँको यो सबै प्रक्रियामा चाहिँ भाग लिने चाहिँ धुलो गर्ने कुरामा काम गरिरहेको छ, त्यस्तो संविधानको विरुद्धमा, सरकारको विरुद्धमा या चाहिँ हाम्रो व्यवस्थाको विरुद्धमा सरकारको ठुलो पर्नेहरू बोल्नु हुँदैन थियो। सायद त्यतिखेर चाहिँ हाम्रो मन्त्रीहरू चाहिँ अलिक चनाखो भएको भए त्यतिखेर त्यस्तो गलत कुरा बोल्ने मान्छेहरूले मैले बिम्बारमा शब्द प्रयोग गरेको एउटा है, त्यस्ता हाकिमहरूको जिब्रो थुत्नुपर्छ भन्ने हो। त्यो त यति भाइरल भयो कि यति भाइरल भयो, मानव पृथ्वी सुब्बा गुरुङले सनासुनै त्यो जिब्रो ताने समातेर ताने जस्तो कुरा गरेर चाहिँ रूपमा रूपान्तरित भयो। है, मैले यसमा पनि केही न केही शिक्षा दिएकै छु होला होइन। म आज पनि सोच्छु कि मैले जे बोलेको थिएँ सत्य कुरा हो, मैले विवादको कुरा बोलेको थिएँ, तर यस्ता कुराले चाहिँ समाजमा हलचल पैदा गर्यो। सिङ्गो चाहिँ प्रहरी प्रशासन ओहो हाम्रो विरुद्ध यसरी बोल्यो।
तिनीहरू भन्यो भने कतै कतै ठिकै छ नि, हाम्रो अब सरकारको कुरा छँदैछ भन्नुभयो। त्यस कारणले चाहिँ प्रवक्ता हुनुहुन्छ, छोटो बोल्नु अनि लामो नबोल्नु भन्नुभयो, सकियो है। अब अस्ति भर्खर एउटा चाहिँ तपाईँको फेरि इन्टरभ्यू दिएको मैले सन्दर्भमा तपाईँहरूसँग चाहिँ सुझाव मागेको कि रुपेशजीले प्रश्न गर्नुभयो, महानगरले 1 लाखको चाहिँ तपाईँको के अरे सफा गर्नेबाट चाहिँ पैसा माग्नु तपाईँको चाहिँ सरकार पार्टीसँग के भन्नुहुन्छ? मलाई चाहिँ के अरे लागेको के थियो भने उहाँले जसरी जसरी काम गरिराख्नु भएको छ, कतिपय काम चाहिँ उहाँको सराहनीय काम छ। अब यो अभियस्त उहाँले प्रश्न उठाएको, त्यसमा मेरो जहिले पनि समर्थन हुन्छ। अनि अर्को कुरा, त्यस्ता चाहिँ ठाउँमा बसेका मान्छेहरूले चाहिँ यो सङ्घीय शासन प्रणालीको व्यवस्थापन कसरी गर्ने ल्याउनु पर्यो, आफ्नो महानगर कसरी ल्याउनु पर्यो, भिजन ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु। त्यस्तो भिजन नीति कार्यक्रम यस्तो यो वर्षमा यो के अरे हाम्रो मेरो महानगर, मेरो नगर, मेरो पालिका यस्तो बनाउँछु भनेर म धेरै सुन्दिनँ। खालि हिरोइजम प्रकार गरिराखेको देखिन्छ कि अनि त्यसमा चाहिँ केही मान्छेहरू उन्मादित भएर चाहिँ लाग्ने परिस्थिति बन्छ। त्यसैले मैले साङ्केतिक रूपमा बनाएको थिएँ। यो चाहिँ तपाईँको हिरोइजम देखाउने भन्ने जे जे कामहरू हुन्छ यसले व्यवस्था बलियो पनि हुँदैन, यसले चाहिँ तपाईँको हाम्रो विकास पनि हुँदैन। त्यो चाहिँ प्रकृतिको मैले खण्डन भने चाहिँ कोही के अरे राजा महाराज जस्तो भएर व्यक्तिहरूले चाहिँ मुलुकको विकास त हुँदैन भन्ने थियो। त्यसले चाहिँ यति धेरै टिप्पणी गर्यो कि तैँले त्यसो भने हाम्रो चाहिँ मेयरलाई भन्ने ढङ्गले मलाई दुई तिनजनाले प्रश्न गर्यो। त्यसैले मैले यो सबै सन्दर्भ किन पठायो भने तपाईँहरूसँग मेरो चाहिँ एउटा चाहिँ अपेक्षा छ, मेरो एउटा अनुरोध छ, यस्तो चाहिँ भाषा चाहिँ कस्तो भाषा प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ तपाईँले भन्नु सुझाव दिनुपर्ने तपाईँहरूसँग माग, जसले चाकरी नझल्कियोस्, जसले नाता पत्नी नझल्कियोस्, जसले चाहिँ तपाईँको यो मान्छेले चाहिँ बनाइ बनाइ नक्कली कुरा जस्तो देखिने नहोस्, यसले सत्य कुरा बोलेको, सही कुरा बोलेको, सत्य कुरा बोलेको भन्ने पनि होस्, तर त्यो मिठास पनि त हुनुपर्ने रहेछ होइन। मान्छेले चाहिँ तपाईँको शब्द चाहिँ चर्को चर्को बिमारमा शब्द प्रयोग गरेको मलाई त त्यो बिमारमा शब्द देख्दा पनि धेरै ठिक लाग्यो। जिब्रो थुत्ने भनेको त के थियो भनेदेखि त्यस्तो बोल्ने मान्छेले चाहिँ कि त आफ्नो बोली फिर्ता गराउनु पर्थ्यो, फिर्ता गर्नुपर्छ, कि त चाहिँ माफी माग्नुपर्छ, कि त त्यस्तो बोल्ने मार्फत त्यसलाई चाहिँ कुनै न कुनै सम्बन्धित निकायले चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो या कारवाही गर्नु पऱ्यो या के गर्नु पऱ्यो। त्यसो भने पो हो त जिब्रो थुत्ने भने त गाउँघरतिर चाहिँ गल्ती बोल्यो भने नराम्रो बोल्यो भने यो चाहिँ जिब्रो थुत्यो त्यस्तो थियो भन्छ नि। तर त्यो चाहिँ चिजहरूले त्यसलाई चाहिँ गलत व्याख्या गर्यो भने कि गलत चाहिँ के अरे भाष्य चाहिँ सिर्जना गरेर जस्तो भयो। यस्तो चाहिँ नहुनको लागि अब अलि सरस अलि मिठास हुनको लागि चाहिँ कसरी चाहिँ कसको चाहिँ कुन सन्दर्भमा कुन मोर्चामा कुन संस्थामा कसरी बोल्नुपर्छ, मैले अलिकति तपाईँले चाहिँ भाषिक रूपले तपाईँलाई पनि सुझाव खोजेको मैले चाहिँ के अरे त्यसमा तपाईँले सुझाव दिनु होला, यति राखेँ। अहिले तेस्रो कुरामा के भन्न चाहन्छु भने अहिलेको परिस्थिति धेरै हामी फेरि पनि म देखाएको कुरा भन्नु मन लागिरहेको छ, मेरो मन हो। 34 वर्ष भयो अहिले बौद्धले पञ्चायत गरेर बौद्ध लाग्यो। 5 वर्ष बिचमा हामीले काम गऱ्यौँ, 48 47देखि चाहिँ 52सम्म 5-6 वर्ष काम गऱ्यौँ। 52देखि जमिन दोस्रो मुलुकबाट युद्धमा गयो, खरबौँ चाहिँ के अरे हाम्रो धन सम्पत्ति नाश भयो, लोकतान्त्रिक विधि प्रक्रिया सबै अवरुद्ध भयो, हजारौँ मान्छेले ज्यान गुमाए। त्यो त्रासदीपूर्ण एउटा युग चाहिँ एउटा दशक बित्यो हाम्रो। त्यस पछाडिको 10 वर्ष चाहिँ फेरि शान्ति सङ्कट त्यसलाई कारण गरेर संविधान गर्ने सङ्क्रमण कालमा बित्यो हाम्रो। यो 30 वर्षमा 20 वर्ष त्यसरी बितेछ। बाँकी चाहिँ 14 वर्ष, अघिल्लो चाहिँ 5-6 वर्ष र पछिको चाहिँ 5-7 वर्ष 8 वर्ष चाहिँ 9 वर्ष चाहिँ हामी काम गरेका छौँ। यो काम गर्दाखेरि हाम्रो समस्याहरूलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्न सकेनछौँ। अहिलेको सरकारले के समस्या भइरहेको छ, नीतिगत सुधार कहाँ कहाँ हुनु पर्यो, त्यो नीतिले पुगेन रहेछ भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो गाउँहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामीले। त्यो ऐन कानुनको कुराले चाहिँ मेरो मन्त्रालयको कुराले गर्ने हो भने त धेरै जसो पञ्चायतकालीन ऐनहरू छ अहिले पनि 3-4वटा ऐन भयो, त्यसलाई पनि हामीले संशोधन नगरेको, समयानुकूल नबनाएको, त्यसले पनि हाम्रो काममा बाधा दिइरहेको, परिणाममुखी नदेखिएको त्यस्तो देखिन्छ। अनि संरचना हाम्रो चाहिँ संस्थाको चाहिँ क्यापासिटी चाहिँ हामीले विकासै गरेका छौँ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ काम गर्ने चाहिँ क्षमता हामीले बढाएका छौँ। सहकारी त्यत्रो चाहिँ विकास भयो, सायद चाहिँ साउथ एसियामा मात्रै होइन, एसियामा चाहिँ दुनियाँमा चाहिँ सहकारीको असाध्यै धेरै चाहिँ तपाईँको के अरे भूमिका निभाएको ठाउँ चाहिँ नेपाल हो एउटा। तर त्यो सहकारीको कार्यक्षमता, त्यसको कार्यशैली, त्यसमा चाहिँ सरकारले यथोचित ध्यान दिन नसकेको, राज्यले यथोचित ध्यान दिन नसकेको हो छैन। तीन खण्डीय अर्थनीति बन्यो, सहकारीमा हामीले असाध्यै धेरै प्रोत्साहन दियौँ, त्यसलाई समयमा नियमन गरिएन, समयमा त्यसको अनुगमन भएन त्यो कामको। अनि त्यो उत्पादन उत्पादकता, रोजगारी सिर्जना हो, व्यवसायिक हो भन्दा धेरै चाहिँ तपाईँको साहुमा चाहिँ आसामी जस्तो हुन्छ परिचालन ऋण सहकारी होइन, के सहकारी परिणत त्यो उत्पादन सहकारी गरिएन। सहकारीहरूको सहकारीको सबै सदस्यहरू बिचमा समान चाहिँ तपाईँको त्यसको स्वामित्व ग्रहण हुने, समान लाभ चाहिँ हुने, समान नोक्सान भने समान रूपमा हुने भन्यो नि त। तर दुई चारजनाले मात्रै चाहिँ त्यत्रो त्यत्रो के अरे सडकमा हिँडिरहेका मान्छेहरू करोडपति बन्ने, करोडपतिहरू अरबपति बन्ने स्थिति हुँदासम्म राज्यले त्यसमा चाहिँ यथोचित ध्यान दिएन छ। र अहिले हामी त्यसको चाहिँ ठुलो समस्या भोग्दैछौँ। हामी अरबौँको चाहिँ जनताको सम्पत्ति हिँडाउन राख्यो, त्यसलाई चाहिँ हामीले फेरि जनताको हातमा चाहिँ फिर्ता गर्ने कुरोमा राज्य चाहिँ अझै पनि सकिरहेको छैन। अब 80-90 अर्बको चाहिँ तपाईँको 2-4 अरब त हामीले फिर्ता गराएको छौँ, त्यो त समुद्रमा चाहिँ तपाईँको बाट एक लोटा पानी निकालेर जस्तो मात्रै भएको छ नि। यस्तो समस्यामा पुग्यौँ हामी। त्यसैले बेलैमा हाम्रा यस्ता संरचनागत कुराहरूमा हेरफेर गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ, गर्ने संस्थागत क्षमताहरू चाहिँ हाम्रो मुलुकको चाहिँ लक्ष्य अनुरूप चाहिँ परिचालन गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिने हुँदा चाहिँ गभर्नेन्सको सिस्टममा चाहिँ कुरा सिस्टम पनि हामी यति धेरै कमजोर बनिसकेका छौँ। आजको दिनमा हामीले चाहिँ भन्नुपर्छ मुलुकलाई सरकार प्रवक्ता हैसियतले कि हामी चाहिँ 18 खर्ब 51 अर्ब भनेको 19 अरब हो नि, खर्ब हो नि, 19 खर्बको बजेट हुन्छ हाम्रो। 11.5 खर्ब 12 खर्ब चाहिँ हामी चाहिँ राजस्व अनुमान गर्छौँ हामी, त्यो पनि उठाउन सक्दैनौँ हामी। अनि चाहिँ 71%भन्दा बढी चाहिँ हामी चालु खर्चमा हाम्रो बजेट राख्नुपर्ने चाहिँ हाम्रो बाध्यता छ। 29% चाहिँ हामीले चाहिँ पुँजीगत खर्च छुट्याउनु, त्यसमा पनि आधा चाहिँ हामी विदेशबाट लिइरहेको, विभिन्न संस्थानबाट लिएको, अरूसँग लिएको, राज्यले लिएको ऋण, त्यसको चाहिँ सामा चाहिँ केही सामाको चाहिँ किस्ताहरू र त्यसका चाहिँ ब्याजहरू तिर्नेमा चाहिँ फेरि अर्को चाहिँ 3 खर्ब लाग्छ। र विकासको लागि जब चाहिँ 3 खर्ब छुट्याउँछौँ हामी, त्यो 3 खर्बमा आधा पनि खर्च हुँदैन। राज्य कति कमजोर भएको छ भन्नुहोस् त। त्यसमा त्यो राज्यको चाहिँ 3 खर्ब पैसा पनि खर्च गर्न सक्ने ठाउँमा राज्य छैन। आज सरकार नभएर हो त, सरकार छ, मन्त्री नभएर हो मन्त्री छ, सचिवहरू कर्मचारी चाहिँ तान्ते नभएर छ, प्रहरी प्रशासन छैन छ, ऐन छैन त ऐन पनि छ, नीति छैन त नीति पनि छ। तर त्यस्तो किन भयो? किन हाम्रो मन्त्रालयहरू, हाम्रो विभागहरू, हाम्रो संरचनाहरू काम गर्न सक्दैन? अहिले हामी गम्भीर रूपमा छलफल गरिरहेको छौँ र यो सबै चाहिँ खर्च राज्यले खर्चै गर्न नसकेको ठाउँमा राज्य किन पुग्यो? राजस्व आफूलाई चाहिँ सरकार राज्य चलाउनको लागि, सरकार चलाउन लागि कर्मचारीको तलब भत्ता दिने भनेको खर्च गर्न, प्रशासनिक खर्च बेहोर्नै नसक्ने सरकारको ठाउँमा सरकार कसरी पुग्यो, किन पुग्यो, के कारणले पुग्यो, त्यसको खोजी आज आवश्यक छ। त्यसैले आज तपाईँले मलाई प्रश्न गर्नु, तैँले के के गरेस्, कुन कुन ठुलो योजना गरे, देखिने गरेर भिजिबल कुन कुन योजना गरे, त्यो पनि नभए चार के पनि हुँदैन। यो सबै बिग्रेको, भत्केको, लथालिङ्गो भएको, विकृति र विसङ्गतिले भरिएको यो स्थितिमा अब कहिले काहीँ हामीले चाहिँ सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने ठाउँ मात्रै छौँ आज हामी। त्यसलाई सुधार्न सक्यो भने पछि आउने सरकारको सब काम गर्ने पात्र बनिहाल्छ। हो, त्यस कारण हामीले भन्यौँ अब सार्वजनिक खरिद ऐन सुधार गर्नु पर्यो, वन ऐन सुधार गर्नु पर्यो, बिजुली ऐन सुधार गर्नु पर्यो, भूमि ऐन सुधार गर्नु पर्यो। एउटा चाहिँ सडक खन्या हुन्छ, सडक खन्दाखेरि के हुन्छ? अनि सडक खन्दाखेरि कहीँ एउटा चाहिँ तपाईँको सागको रुख काट्नु पऱ्यो भने त्यो वन मन्त्रालयले रोकिन्छ 2-4 वर्ष, जबकि बहु क्षेत्रमा 3 वर्षभित्र सक्ने छ, उसले चाहिँ 2 वर्ष रोकिदिन्छ, 3 वर्ष कसरी सक्छ? वन ऐन चाहिँ विकासको बाधक हो, बाधक भइरहेको छ अहिलेसम्म। त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ सुधार गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ अस्ति हामी छलफल गरेर वन ऐन सुधार गरेर ल्याऊ भन्नुभयो प्रधानमन्त्रीले। त्यो भूमि ऐन सुधार गरेर जग्गा जमिन कसै कहीँ दिनु पऱ्यो भने जग्गा जमिन उपलब्ध हुने, ए लफडा कहाँ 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 पुग्नु पर्ने, नापी कार्यालय, भूमि मार्फत कार्यालय कता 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 पुग्यो। अनि विभाग हुँदै मन्त्रालय हुँदै मन्त्रालय अर्को मन्त्रालयलाई कामलाई दिनु पऱ्यो। बाटो बनिन्छ पिच तल गइसक्यो, त्यहाँको तार हटाउँदैन चाहिँ बिजुली मन्त्रालयले, त्यहाँको पोल हटाउँदैन बिजुली मन्त्रालयले। यस्तो नौबत छ हाम्रो आजको दिन। त्यसमा यो सबै सेक्टरको चाहिँ मन्त्रालय बिचको चाहिँ असमन्वयका कारण जुन विकास पुँजीगत खर्च गर्ने ठाउँ भएन, त्यसको सुधार गर्नु पऱ्यो। नीतिगत सुधार, कानुनी सुधार गर्न हामी लागिरहेका छौँ। यही कुरा गर्न सक्यो भने ठुलो कुरा हुन्छ। त्यति कुरा म आधार तयार गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा हामी के गर्दैछौँ, हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो प्रहरी, त्यसको कार्यान्वयन गर्ने चाहिँ जुन संस्था हो, सेना प्रहरी या चाहिँ ब्युरोक्रेसी, त्यो चाहिँ हाम्रो अहिलेको व्यवस्था अनुकूलको बनाउनु पर्यो। अहिलेको चाहिँ व्यवस्था फेरि बनाउनु पर्यो। सरकार एउटा ठाउँमा चाहिँ 771वटा 61वटा सरकार भइसक्यो, जनताले सुविधा नपाउने कुरा हुन्छ। जनतालाई सुविधा चाहिँ दिनको लागि गाउँ गाउँमा सरकार पठाएको छ, सिंहदरबार गाउँमा पुग्यो भन्छ, सिंहदरबार हाम्रो प्रदेशमा पुग्यो भनेको छौँ, तर त्यसबाट चाहिँ डेलिभरी छैन नि त, सेवा छैन नि। त्यस कारण त्यो सेवा पुऱ्याउने चाहिँ त्यो कार्य गर्नको लागि सबल, सक्षम र इमान्दार कर्मचारी प्रशासन, प्रहरी प्रशासन आजको आवश्यकता हो। त्यसको लागि पनि आवश्यक कानुनको प्रबन्ध गर्नुपर्छ। कानुनी चाहिँ हवा दिएर त्यसले कुरा चाहिँ काम गर्न सक्ने परिस्थिति बनाएको छ। त्यस कारणले प्रहरीको दुईटै प्रहरीको ऐनलाई व्यवस्थापन गर्नुपर्ने, नयाँ नीति ल्याउनुपर्ने र चाहिँ हिजोको ऐन नयाँ नीति ल्याउनुपर्ने, कर्मचारी सङ्ख्या चाहिँ यहाँ काठमाडौँ थुप्रिएर बस्ने तल कर्मचारी नपाउने जुन परिस्थिति बनाएको छ त्यसको अन्त्य हुनुपर्ने। यसो अनि सङ्घीय सरकार भएर गरिदिएर हेरेर बस्नु त पाउँदैन हामीले। अहिलेसम्म हामीले के गरेका छौँ, पार्टीहरू आफ्नो दलको नेतालाई प्रधानमन्त्री या मन्त्री बनाउने कुरोमा गर्व गरेर बस्छौँ। मुलुकको नीतिमा के सुधार गर्नुपर्छ, कानुनमा के सुधार गर्नुपर्छ, हाम्रो समस्याहरू कहाँ कहाँ छन्, विदेशी नपत्याउने परिस्थिति भयो, आफ्नो मुलुकको खर्च आफैले चाहिँ के अरे आफ्नो आम्दानी धान्न नसकेको ठाउँमा यो मुलुक किन पुग्यो, कति धेरै। त्यसकारणले म यहाँसँग अहिलेको परिस्थिति तपाईँहरूसँग यथेष्ट जानकारी मात्रै गराएको, यो सबै चिजको म्यानेजमा अहिले हामी इमान्दारपूर्वक लागेको छौँ। त्यसैले तपाईँहरू सबैले यो सरकारले चाहिँ ठिक ढङ्गले काम गरोस् या मुलुकको समस्याको बारेमा तपाईँले आलोचना गर्नु होला भने यो सरकारको प्रवक्ता भएर यही एउटा प्रवक्ता हो म भन्ने मेरो अनुमान छ। सरकारको यथोचित रूपमा चाहिँ आलोचना गर्नु, हामीले कहाँ कहाँ गर्न सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कहाँ कहाँ हाम्रो कमजोरी भएको छ, राज्यको चाहिँ कुरो पुँजीगत खर्च गर्न नसक्ने ठाउँमा हामीले चाहिँ के के गर्नुपर्ने हो, के के गरेका छैनौँ त्यो चाहिँ भन्नु पऱ्यो। हाम्रो यो सरकार चाहिँ जनताको रेस्पोन्सिभ छ कि छैन, कति धेरै समस्या छ, सरकार छँदैछ। अनि मिटर ब्याजी पीडितहरू चाहिँ महिनौ महिनौ दिनसम्म यहाँ चाहिँ हडताल गर्नुपर्छ। यो सिंहदरबारको सरकार छ, मन्त्री त्यही पिकेटिङ गरेर बसिरहेको ठाउँबाट मन्त्री झन्डा मन्त्री अगाडि जान्छ, तर त्यो समस्या समाप्त जहिले पनि त्यही बस्ने कुरा उचित हो त? उचित थिएन, होइन। दुधको विकास संस्थानले दुधको उत्पादन गरेर चाहिँ किसानहरूले पाउनुपर्ने दुधको मूल्य नपाएर कति वर्ष चाहिँ हामीले 40-60 करोड त दियौँ, अझ पनि बाँकी छ। अनि त्यो चाहिँ किसानको समस्या समाधान गर्नु पर्दैन सरकारले, हामी गरिब व्यक्ति गरेर आएको छौँ। उखु किसानहरूको कथा तपाईँलाई गल्दै कथा तपाईँलाई थाहा छँदैछ। एउटा उद्योगपतिलाई चाहिँ भन्न नसकेन, एउटा उद्योगपतिलाई पाउन गर्न नसकेन, सरकारले आफ्नो समर्थन मूल्य चाहिँ के मूल्य तोक्न नसकेर यहाँ चाहिँ के हुन्छ, 3 वर्ष 4 वर्ष 5 वर्ष चाहिँ उखु किसानले चाहिँ त्यो उखुको मूल्य नपाएर चाहिँ लड्किरहेको। यो किसानको चाहिँ सरकार कि एउटा चाहिँ सहकारी सरकार हो। यो चिजमा हामीले महसुस के गर्नु भने सबै चिजमा सरकार रेस्पोन्सिभ भएर काम गर्नुपर्छ। हो किसानका समस्या, सहकारीका चाहिँ पीडितहरूको समस्या समाधान गर्ने कुरामा या चाहिँ तपाईँको यो के अरे दुधको किसानहरूको चाहिँ समस्यादेखि लिएर अनि मिटर ब्याजी पीडितहरूको समस्यादेखि लिएर सबै समस्या चाहिँ प्रति रेस्पोन्सिभ भएर काम गरौँ, जनतामा एक खालको विश्वास पैदा गरौँ। विश्वास पैदा गर्ने अहिलेसम्म हामीलाई विश्वास गरिसकेका छैन। यति धेरै भत्किएको, यति धेरै बिग्रेको, त्यसलाई चाहिँ सक्षम सुधार गरेर लान्छौँ भन्दाखेरि सुधार गर्ने काममा अहिले पनि हामीलाई चाहिँ साह्रै ठुलो समस्या भइरहेकोले गर्दाखेरि जनतालाई अझै पनि विश्वास चाहिँ गर्न सक्ने परिस्थिति बनाएको छैन। हामी जनतामा हाम्रो चाहिँ मुलुकमा सरकार छ, राज्य छ, जनताका यी सारा समस्याहरूमा चाहिँ संवेदनशील भएर हाम्रो सरकार लागेको छ भन्ने कुरोको प्रत्याभूति दिन सक्नु यो सरकारको सबभन्दा ठुलो उपलब्धि पहिलो कुरो। त्यस कारणले गर्दाखेरि मैले अब कुनै चाहिँ तपाईँको व्यापारीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, भ्रममा नपर्नु। सत्ताबाट बाहिर जाने बित्तिकै हाम्रो दलको नेताहरू के भन्छ, सरकार त भोलि नै आइहाल्छ नि, दायाँ बायाँ हो, दायाँ बायाँ हो। आफ्नो कार्यकर्तालाई थुमथुमाएर राख्नुको लागि सत्ताको चाहिँ तपाईँको सौदाबाजी गर्ने, सत्ताको चाहिँ नारबाजी गर्ने कुरा त छँदैछ। यी सबै कुरा चाहिँ बुझेर हामी साँच्चै नै संवेदनशील भएर कङ्ग्रेस र एमाले दुईटा ठुला राजनीतिक दलहरू मिलेर पोलिटिकल स्ट्याबिलिटी सबभन्दा ठुलो कुरो रहेछ। पोलिटिकल स्ट्याबिलिटी नहुँदाखेरि हाम्रो सरकारको स्ट्याबिलिटी भएन, सरकारको स्ट्याबिलिटी नहुँदाखेरि नीतिगत स्थायित्व भएन, कर्मचारीको स्थायित्व पनि भएन, प्रशासनिक स्थायित्व भएन। त्यसले गर्दाखेरि पुँजीगत खर्च गर्नै नसक्ने, राजस्व उठाउनै नसक्ने, जनताको सेवा गर्नै नसक्ने ठाउँमा चाहिँ सरकार पुग्यो। त्यसैले त्यो चिजको चाहिँ प्रबन्ध गर्नको लागि चाहिँ हामी अहिले लागेका छौँ। त्यस कारणले 84को चाहिँ मङ्सिरसम्म सरकार तयार नै हुँदैन, किनभने त्यो आजको चाहिँ मुख्य चाहिँ तपाईँको जनताको अगाडि एउटा चाहिँ सरकार छ, अहिले बल्ल चाहिँ गर्न थालेको छ। यो सरकारको चाहिँ के अरे किनबेचको खेलमा चाहिँ सानो किनबेचको खेलमा लागेन पार्टीहरू भन्ने कुरा चाहिँ विश्वास हुन सके पनि जनतामा एउटा ठुलो उत्साह आउँछ, विश्वास भएर आउँछ भन्ने लाग्छ। त्यस कारण त्यस पछाडि चाहिँ त्यो स्थायित्वभित्र, त्यो स्थिरताभित्र हामीले आजको बिग्रिएका भत्किएका सबै चिजहरू मर्मत गर्ने, आजको चाहिँ भत्किएका सबै चिजहरूलाई फेरि पाँच लगाएर चाहिँ चेक ड्यामहरू हालेर चाहिँ ठिक गर्ने र एउटा चाहिँ सही ठाउँमा पुनः पुऱ्याएपछि हामी गर्न सक्छौँ, आफ्नो गर्न सक्छौँ। र मेरो पार्टबाट भन्दाखेरि IT sector चाहिँ अब चाहिँ हामीले इन्डस्ट्री रूपमा डेभलप गर्नुपर्छ, हामीले नेपालमा IT हबको रूपमा विकास गर्नुपर्छ चाहिँ भनेका छौँ हामीले, होइन। र यो त अहिले आज पनि एउटा चाहिँ इन्टरभ्यूमा मैले एउटा चाहिँ हाम्रो उद्योगपतिको व्यवसायको चाहिँ इन्टरभ्यू पनि हेरेको थिएँ। नेपालमा यति धेरै 3 खरबभन्दा बढी चाहिँ यसले राजस्वमा कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा। अहिले हामी कसैले कल्पना गरिरहेको छौँ, सरकारले अनुमान गरेर, अर्थमन्त्रीले अर्थ अनुमान गरेर चाहिँ राख्दैन, तर गतवर्ष पनि झन्डै झन्डै चाहिँ 80-90 अरब त यही सेक्टरबाट आइरहेको छ, राजस्व उठिरहेको छ। त IT विज्ञानले भन्ने गरेको छ मलाई नेपाल IT hub हुनसक्छ। IT hub चाहिँ यसको चाहिँ यहाँ लोकतन्त्रमा चाहिँ खुलापनमा विश्वास गर्ने एउटा साउथ एसियाको राज्य नेपाल मात्रै हो, इमानदार भन्दाखेरि यति धेरै चाहिँ राम्रो चाहिँ ठाउँ के अरे सिचुएसन छ, इन्भाइरोमेन्ट छ नेपालमा। IT हबको रूपमा नेपाल विकास गर्न सकिन्छ। धेरै चिज मलाई चाहिँ मेटाको मान्छे आएर त्यही भनेको, मलाई टिकटकको मान्छे आएर त्यही भनेको, मलाई अरू चाहिँ वर्ल्डको मान्छेहरू आएर त्यही भन्ने गरिरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सबै चाहिँ चिज गरेर कमसेकम अब दुई चार ठाउँ यहीँ सुरु गर्नु पऱ्यो। काठमाडौँमा एउटा चाहिँ के अरे छानाभित्र यहाँ 50-60 हजार युवाहरू काम गर्ने ठाउँ बनायो। पहिले त्यसो चाहिँ युवाहरू एक खालको चाहिँ विश्वास पैदा हुन्छ यो सरकारले गर्यो भने। नभएकोमा चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि इन्डियामा जाँदाखेरि एक बेलाको चाहिँ के अरे सांसद भइसकेर जाँदाखेरि इन्फोसिस भन्ने सेन्टरमा हामी गएको, त्यहाँ त्यतिखेर चाहिँ कति कतिजनाले जागिर खान्छ भनेको 97,000 भन्यो। म त छक्क परेँ, एउटै घरभित्र 97,000ले मान्छे काम गरिरहेको छ। It is possible in Kathmandu also. अहिले पनि त सम्भव छ। 97 नहोला, 27 त होला, 97 नहोला, 57 त होला, त्यो गर्न सक्छौँ। त्यो चाहिँ आधारमा चाहिँ बनाउनको लागि हामीले सबै नीतिगत कुराहरू चाहिँ पहिले बनाउँदैछौँ अहिले हामी। त्यस कारण एआईको पोलिसी र स्ट्राटेजी बनाउँदैछौँ हामी। डिजिटल नेपालको चाहिँ पोलिसी र चाहिँ ऐन बनाउने चाहिँ काम चाहिँ लागिरहेको छौँ हामी। हाम्रो टेलिकमले चाहिँ इन्टरनेट लाने व्यवस्थित गर्ने सबै एफपिटिएल सबै जिल्लामा सबै घरमा पुर्याउने भनेका छौँ। ब्रोडब्यान्ड चाहिँ नेटवर्क सबै वडा वडामा 4,000 6,753 वडामा पुर्याउने भनेको छौँ 2 वर्षभित्र। अहिले चाहिँ हामीले 753 वडामा पुग्ने ब्रोडब्यान्ड नेटवर्क यसै इन्टरनेटको चाहिँ गुणस्तरीय हुने भयो, इन्टरनेट आउनुभयो। त्यसपछि सबै चाहिँ तपाईँको एकीकृत कार्यालय सञ्चालन प्रणाली GIMS भन्छ, world wide information office management system भन्छौँ नि। सबै चाहिँ त्यसले भन्दाखेरि भाषण दिने अब नेताले भाषण गर्नुहुन्छ, उहाँहरूको सबै साथ लिने भने फेसलेस पेपरलेस सिस्टममा जाने, ई गभर्नेन्समा जाने। त्यो भयो भने हाम्रो खर्च पनि धेरै घटिहाल्यो, इन्भाइरोमेन्ट पनि त्यो फ्रेन्डली भयो, अनि धेरै काम छिटो हुने भयो, समयको बचत भयो, कम खर्चिलो हुने भयो। भ्रष्टाचार त्यसरी चाहिँ ई गभर्नेन्समा जाने बित्तिकै र आजको भ्रष्टाचार चाहिँ मान्छेको चाहिँ निर्णयले चाहिँ तपाईँको सङ्गठन हुँदाखेरि जे जे चाहिँ त्यो बार्गेनिङको घुसखोरीको चाहिँ कुरा चल्छ त्यो त 50% घटिहाल्ने भयो। त्यस कारणले गुड गभर्नेन्स सृजना गर्ने कुरामा मैले काम गरेको मिनिस्ट्रीको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा छ। त्यो चाहिँ काम गरेर हामीले 3 वर्षभित्र कमसेकम 3 वर्षभित्र उत्साहित हुने मान्छेहरूले 5 लाख चाहिँ युवालाई रोजगार दिन सकिन्छ भन्छ, स्वरोजगार दिन सकिन्छ भन्छ, होइन। 5 लाखै नभए पनि 2 लाख गर्न सकिन्छ भने ठुलो कुरा हुन्छ। त्यो कारणले 2 वर्षभित्र 3 वर्ष, 2-3 वर्ष चाहिँ अब 3 वर्षभित्र हामीले कमसेकम 3 लाख युवाहरूलाई चाहिँ कसरी चाहिँ यो IT सेक्टरमा चाहिँ स्वरोजगार चाहिँ या रोजगार स्वरोजगारमा चाहिँ बाँड्न सक्छौँ र यो चाहिँ तपाईँको डिजिटल इकोनोमीमा चाहिँ हाम्रो IT सेक्टरले चाहिँ कति योगदान दिन सक्छ भन्ने आधारमा चाहिँ जाँदाखेरि भन्दाखेरि त 3% भनेको छ, होइन, डिजिटल इकोनोमीको कन्ट्रिब्युसन जिडिपीमा। अब के अरे अरू देशको कुरा गर्नु परेन, इन्डियामै 7% पुगिसकेको छ, अरू देशमा चाहिँ 18% कति छ चाहिँ सिङ्गापुरमा चाहिँ डिजिटल इकोनोमीको जिडिपीमा कन्ट्रिब्युसन। हाम्रो 3% भन्दाखेरि पनि त 60 खर्ब चाहिँ छ भने झन्डै 1 खर्ब 80 अर्ब त हामीले यस्तो क्षेत्रबाट कन्ट्रिब्युसन उपलब्ध गर्नुपर्ने छ। त्यो काममा चाहिँ हाम्रो मन्त्रालयले भर्खर गरिरहेको छ। सबै नीतिगत कुराहरू कस्तो गर्ने, संरचनागत कुराहरू कस्तो गर्ने, पोलिसीहरू कस्तो बनाउने, हामीले चाहिँ संस्कृति इन्स्टिट्युसनल चाहिँ क्यापासिटी त्यस क्षेत्रमा कसरी वृद्धि गर्ने, इन्भेस्टमेन्ट चाहिँ कसरी चाहिँ तपाईँको फरेन इन्भेस्टमेन्टलाई कसरी चाहिँ सहजीकरण गर्ने भनेर योजना बनाइरहेको छौँ। त्यो सबै काममा चाहिँ सफलता मिल्यो भने एक खालको विश्वास चाहिँ युवाहरूमा पैदा भएर कमसेकम यही ठाउँमा बसेर फेरि यो IT sector भनेको बोर्डर सीमाना नभएर चाहिँ त्यो व्यवसाय रहेछ। यहाँ बालाजु औद्योगिक क्षेत्रको भित्र त नेपालभित्रै हुन्छ, एउटा सीमाभित्र छ, तर यो IT नेपालमा बसेर अमेरिकाको काम गर्न पाउने, अमेरिकामा बसेर नेपालको काम गर्न सकिने, जापानमा बसेर नेपालको काम गर्न सकिने विषयहरू चाहिँ यो त्यस कारण यो क्षेत्रको चाहिँ अधिकतम विकासको लागि अहिलेको हाम्रो सरकार लागिरहेको छ। त्यसैले यति कुरा राखेर यति कुरा भन्ने अवसर चाहिँ हाम्रो बाह्रखरीले दियो नि। म आज पनि बाह्रखरी पढिरहेको छु आइटीको, त्यो आइटीको बाह्रखरी पढेको बच्चाले अब यो बाह्रखरीको यो प्रोग्राममा यति कुरा राख्न पाउँदाखेरि पनि मलाई चाहिँ धेरै चाहिँ भलो भयो, सजिलो भयो। यो सबै कुरा यहाँ समस्या राखेर फेरि पनि अहिले हामी जुन चाहिँ परिस्थितिमा छौँ, आशा गर्नुहोला, अझै पनि भरोसा गर्ने ठाउँ चाहिँ भरोसा गर्ने ठाउँ हामी पुर्याउँदैछौँ, पुर्याउँछौँ। तर तपाईँले अहिले त भरोसा गरिसक्नु भएको छैन, तर तपाईँहरूले आशा र भरोसा गर्ने ठाउँमा हामी पुर्याउँछौँ। हाम्रो देशमा पनि सरकार छ, हाम्रो सरकारले पनि के न के गर्छ, यो सबै समस्या समाधान गर्छ भन्ने ठाउँमा सरकारले पुर्याउने काममा लागिरहेको छौँ। यति कुरा राखेर फेरि पनि बाह्रखरीको हाम्रो प्रत्येकजी, हाम्रो यहाँ लगायतका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट, सरकारकै तर्फबाट भन्नु प्रवक्ता यसरी पनि बोल्ने अलिअलि कुरा होइन, धेरै धेरै धन्यवाद दिएर आभार व्यक्त गरेर मेरो यो ग्रन्थ यही टुङ्ग्याउँछु। धन्यवाद। आज चाहिँ पुरस्कार रेकर्ड कायम गर्न सफल भएको छ। नेपालको पर्यटन विकासमा पनि बाह्रखरीले योगदान पुर्याइरहेको छ, त्यसका लागि मैले धन्यवाद भन्नुपर्ने हुन्छ। कोभिडका बेला होस् या मुलुकले बेहोरेका विभिन्न आरोह अवरोहमा पनि बाह्रखरीले देश तथा विदेशमा रहनुभएका सम्पूर्ण कथाकारहरूलाई सहभागी गराएर प्रतियोगिता गराउँदै आएको मैले जानकारी पाएको छु। कथाले मुलुकमा भएका परिवर्तन, नेपालका ग्रामीण क्षेत्रमा भएका सामाजिक, आर्थिक र राजनीतिक अवस्थाहरूको उजागर राम्रोसँग गर्ने गरेको छ। यहाँ उपस्थित हुनुभएका मूर्धन्य साहित्यकारहरूले यसै गरी विभिन्न विषयवस्तु उजागर गरेर योगदान पुर्याइसक्नु भएको छ। यस वर्ष पनि देशका विभिन्न स्थान र विदेशबाट गरी 937 कथा प्राप्त भएको र त्यसमध्येबाट 52वटा कथा आन्तरिक निर्णायक मण्डलले छनौट गरी बाह्य निर्णायक मण्डललाई हस्तान्तरण गरेको जानकारी मैले पाएको छु। बाह्य निर्णायक मण्डलले लोकसेवाको जस्तै जाँच गरेर कथाकारको नाम र शीर्षक गोप्य राखेर निर्णायक मण्डललाई कथा मात्रै पठाइएको रहेछ। यस्तो निष्पक्ष ढङ्गले चरणबद्ध रूपमा गरिएको प्रक्रियाबाट छनौट हुनुभएका सम्पूर्ण कथाकार आज सम्मानित भइसक्नु भएको छ। यस प्रतियोगितामा भाग लिएर जस जसले आफ्नो सृजनशीलता प्रदान गर्नुभएको छ, तपाईँले नेपालको साहित्यको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मलाई लाग्छ। यो प्रतियोगिता नेपालको परम्परागत साहित्यको निरन्तरता मात्रै होइन, कला संस्कृतिको जगेर्नामा गरिएको महत्त्वपूर्ण पाटो पनि हो। साहित्य मुलुकको आत्मा पनि हो। साहित्यले हाम्रो समाजका विभिन्न पक्षलाई उजागर गरेर चिन्तन र विचारहरू सहित तपाईँ हामी माझ ल्याइरहेको छ। बाह्रखरी मिडियाले गरेको यो प्रतियोगिताले पनि नेपालका जुनसुकै क्षेत्रमा रहेका कला संस्कृतिलाई समेट्दै अघि बढेको छ भन्ने विश्वास मलाई छ। यो प्रतियोगिताले सम्पूर्ण प्रतिस्पर्धीको क्षमता र अभिव्यक्तिको स्तरलाई पनि नयाँ उचाइमा पुर्याउन सहयोग पुर्याइरहेको छ भन्ने मलाई लाग्छ। मैले यहाँ बुझेसम्म यो प्रतियोगिता केवल एउटा प्रतिस्पर्धा मात्र होइन, यो एउटा साहित्यिक यात्राको सुरुवात पनि हो र निरन्तरता पनि। यो प्रथम, द्वितीय र जो प्रथम, द्वितीय र तृतीय हुनुभयो, जति यस 25 विजेता कलाकारभित्र पर्न सफल हुनुभयो, तपाईँहरू त धन्यवादको पात्र हुनुहुन्छ। जो सहभागी भएर पनि छनौट हुन सक्नु भएन, तपाईँहरू पनि एउटा प्रतियोगिता मात्रै छनौट हुन सक्नु भएको हो, तर तपाईँहरूले आफ्नो लेखन कलालाई निरन्तरता दिनुहुनेछ भन्ने मलाई विश्वास छ। आफ्नो सृजनात्मक यात्रा जारी राख्नुहोला। समाज परिवर्तनको यात्रामा आफ्ना लेखनमा योगदान पुर्याइरहनुहोला। राज्यका विभिन्न निकायले गर्नुपर्ने काम एउटा मिडियाले गरेको छ, यो आफैमा एउटा महत्त्वपूर्ण र सराहनीय काम हो। बाह्रखरी मिडियालाई मैले निमन्त्रणा बेला पनि सुझाव दिएको थिएँ। प्रतियोगितामा विजेता 25 कलाकार कथाकारलाई 5000 मात्रै होइन, अलि धेरै रकम उपलब्ध गराइदिनु होला भनेर भनेको थिएँ मैले। त्यो कुरा जुन कुरा चाहिँ हाम्रो प्रतिनिधिले आफ्नो चाहिँ मन्तव्यमा पनि भनिसक्नु भएको छ। मलाई लाग्छ अर्को वर्ष उहाँहरूले मेरो सुझावलाई मनन गर्नुहुनेछ। तर पनि यहाँ पुरस्कार मात्र नभएर भव्य रूपमा कार्यक्रम आयोजना हुनु आफ्नो महत्त्वपूर्ण विषय पनि हो। आज सार्वजनिक भएका कथा विश्वका विभिन्न भाषामा पनि प्रकाश हुन सकुन् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अघिल्ला वर्षमा अन्य भाषामा पनि प्रकाशित भएको मैले जानकारी पाएको छु। यसले निरन्तर पाउँदै जानेछ भन्ने विश्वास छ। प्रतियोगिता निरन्तरको कामना गर्दै आगामी दिनमा अझै स्तरीय कार्यक्रम हुँदै जानेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद। र मलाई के लाग्यो, तपाईँले मन लागेको थोरै राख्नु होला भनेर चाहिँ लेखेको हुनाले म थोरै कुरा राख्छु। सम्पूर्ण उपस्थित महानुभावहरू, यो कार्यक्रम महत्त्वपूर्ण हुँदै हो। यो एउटा सन्दर्भ मैले के कोटाउँछु भने यो बाह्रखरी मिडिया, यसका प्रधान सम्पादक प्रतीक प्रधानज्यू र राजेश्वर आचार्यज्यूप्रति मेरो लव परेको सम्झना छ। उहाँहरूसँग मेरो लव कसरी पऱ्यो भने मुलुक चाहिँ म गण्डकी प्रदेशको मुख्यमन्त्री थिएँ, अनि मुलुक चाहिँ यो कोभिड महामारीको त्रासदीभित्र बाँचिरहेकै थियो। सबैतिर सबै चाहिँ वातावरण ठप्प थियो, अशान्ति थियो, असुरक्षा थियो है। त्यसबिचमा उहाँहरू मुख्यमन्त्रीको कार्यालय पोखरामा आउनुभएर उहाँले एउटा प्रस्ताव राख्नुभयो, मुख्यमन्त्रीज्यू हामी नेपालको मुक्तिनाथ क्षेत्रमा चाहिँ गल्फ प्रतियोगिता गर्छौँ, तपाईँले सहयोग पुर्याइदिनु पर्यो भनेर। ढुङ्गा गर्दाखेरि त्यो त मिल्यो भने मैले उहाँलाई, मैले गर्नुपर्ने पर्यटन मन्त्रालयले गर्नुपर्ने काम तपाईँले गर्नुहुन्छ, मैले किन सहयोग गर्नु, म सहयोग गर्छु। तर खर्च धेरै लागेको थियो मुस्ताङमा जाँदाखेरि, अनि उहाँले मसँग धेरै अपेक्षा गरेका थिए, मेरो थैली सानो थियो, मन ठुलो भए पनि। त्यस कारणले मैले भने अब तपाईँले 50 लाख कति लाख भने पनि म धेरै दिन सक्दिनँ होला, धेरै सकेमा 20 लाख नभए 5-10 लाखमा चित्त बुझाउनु पर्छ तपाईँहरूले, तर काम गर्नु होला, अरू सबै कुराहरू मैले गर्नुपर्ने कुराहरू म गर्नुला भने। पछि त्यहाँ मुस्ताङमा जाने कुरा अलिक सम्भव भएन, उहाँले पोखरामा आएर गर्नुभयो। र पोखराको चाहिँ सम्पूर्ण पर्यटन व्यवसायीहरू, नागरिक समाज, त्यहाँको उद्योगिक व्यवसायीहरू सबैलाई यति धेरै गुण लगाउनु भयो। पहिलो हामीले धेरै पटक भन्दाखेरि पनि मान्छेले विश्वास गरेन, तर उहाँको चाहिँ त्यो बाह्रखरी आयोजना गरेको, पोखरामा आयोजना गरेको गल्फ प्रतियोगिताले अब काठमाडौँमा आवासीय राजदूतावास भएका धेरै राजदूतावासका धेरै देशका चाहिँ राजदूतहरू त्यो प्रतियोगितामा भाग लिन जानुभयो, त्यहाँ अतिथि बन्न जानुभयो र थुप्रै चाहिँ के अरे 200-300 जस्ता जति व्यक्तिहरू चाहिँ त्यहाँ सहभागी हुनु बाहिरबाट आए, विभिन्न देशबाट आए। त्यसले के सन्देश हो भने यो चाहिँ कोभिडको यस्तो चाहिँ विषम परिस्थितिको बिचमा पनि पोखरा सुरक्षित छ भन्ने सन्देश हो। पोखरा सुरक्षित छ अथवा सबै चाहिँ पोखरा भ्रमण गर्न चाहिँ सक्नुहुन्छ भन्ने कुरो सुरक्षित। हामीले धेरै पटक चाहिँ धेरै ठाउँमा चाहिँ भनेर पनि नसुनेको कुरा, एउटा अमेरिकन राजदूत या चाहिँ बेलायतको राजदूत या भारतीय चिनको राजदूत यो पनि हामीलाई त काफी हो, लाख लाख। त्यस कारण त्यो बेलादेखि प्रतीकजीसँग ज्ञानेश्वरजीसँग मेरो चाहिँ ल परेको। र अस्ति पनि उहाँले भन्नुभयो होइन अब हाम्रो यो प्रोग्राम छ, तपाईँ आइदिनु पऱ्यो, तपाईँ प्रोग्राम गर्ने ठाउँ त म आइहाल्छु, मेरो समय सन्दर्भ कस्तो होला समय मिलाउने कुरा गरेर गरेँ। त्यस कारण आज पनि मलाई बोलाउनु भयो, यस्तो महत्त्वपूर्ण कार्यक्रममा, एकदम रुचिपूर्ण कार्यक्रममा सहभागी गराउनु भयो। मुलुकको विद्वान बुद्धिजीवीहरू, साहित्यकार, कथाकार, उपन्यासकार, कलाकार के के भन्छौँ हामी, समाजको चाहिँ नेतृत्व गरिरहनुभएका, बौद्धिक नेतृत्व गरिरहनुभएका व्यक्तिहरूको बिचमा म उभिएर चाहिँ सबै कामहरू गर्न पाउँदाखेरि म धेरै आफ्नो भाग्य ठानेको छु र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको निरन्तरको शुभकामना दिन्छु। पहिलो। दोस्रो कुरा, तपाईँहरू सबै यो कथाकार या चाहिँ साहित्यिक चाहिँ व्यक्तित्व जो हुनुहुन्छ, साहित्य सभ्य समाजको निर्माणको एउटा ऐना पनि भन्छौँ हामी। मैले चाहिँ सुझाव मागेको, यो मेरो व्यक्तिगत कुरा है। अब म चाहिँ जुन परिवेशमा हुर्केँ, जहाँ जन्मेँ, जसरी हुर्केँ, जसरी पढेँ, मेरो भाषा चाहिँ एकदम चाहिँ तपाईँको टर्रो छ, तितो छ, मान्छेले मन नपराउने खालको छ, देखाएको कुरा गर्नु भनिहाल्ने। पार्टीभित्र पनि मलाई भन्नुहुन्छ साथीहरूले, कति रिसाएर बोलेको भन्छ। मलाई र भीमरावलाई चाहिँ आलोचना हुन्थ्यो, हामी अलिक चर्किएर बोल्ने होइन। यसमा चाहिँ सुधार हुनुपर्छ भन्ने लाग्छ। मैले भीमरावलाई चाहिँ भनेको थिएँ, तपाईँको पनि सुधार, के अरे यो बानी सुधार्नु पर्यो, मेरो पनि अलिक स्वभाव सुधार छ। कहिले कहिले हामी चाहिँ कुरो अस्ति चाहिँ मैले यो पत्रिकामा भेटेँ, मैले एउटा चाहिँ पोखरामा चाहिँ प्रेस कन्फरेन्स भएको थियो, म जाँदा पहिलोचोटि जाँदाखेरि अनि बाहिर एउटा पत्रकारले सोध्यो, यो सङ्घीयताको लागि तपाईँ पोखरा बस्दै यति लडेको मान्छे अहिले चाहिँ सङ्घीय सरकारमै हुनुहुन्छ, सङ्घीय कार्यक्रमको लागि चाहिँ बारम्बार उठिनु परेको दुईवटा प्रश्न छ। एउटा मिडियामा तपाईँहरूले किन आउँदैन, किन नल्याएको, प्रहरीको तपाईँहरूले किन नल्याएको भनेर प्रश्न गर्नुभएको थियो। मैले चाहिँ म या चाहिँ हाम्रो प्रधानमन्त्री या चाहिँ सरकारमा रहेका सबै मन्त्रीहरू, हाम्रो पनि कमजोरी छ त्यहाँ। यसको अतिरिक्त यो प्रहरीका ठुल्ठुला हाकिमहरूले पनि यो कहाँ चाहिँ राष्ट्रिय सुरक्षाको कुरा हुन्छ, सारा हुन्छ, हामी यो कुराहरूलाई कहाँ बाँड्छौँ, प्रदेश दसमा कहाँ बाँड्ने कुरा छ, यो चाहिँ कुरा हामी कारण गर्दैनौँ भनेर एउटा सेमिनारमा उहाँले भन्ने कुरा मैले सुनेको थिएँ। मैले त्यही कुरा भनेको थिएँ, होइन, सरकारको चाहिँ के अरे नुन पानी खाएर सरकारको विरुद्धमा, सरकारले गर्न चाहेको चाहिँ विरुद्धमा, व्यवस्थाको विरुद्धमा, संविधानको व्यवस्था विरुद्धमा कसैले बोल्न पाउँछ? बोल्न हुँदैन थियो। बोले, मैले विवादको शब्द प्रयोग गरेँ। यस्ता चाहिँ व्यक्तिहरू जसले चाहिँ तपाईँको यो सबै प्रक्रियामा चाहिँ भाग लिने चाहिँ धुलो गर्ने कुरामा काम गरिरहेको छ, त्यस्तो संविधानको विरुद्धमा, सरकारको विरुद्धमा या चाहिँ हाम्रो व्यवस्थाको विरुद्धमा सरकारको ठुलो पर्नेहरू बोल्नु हुँदैन थियो। सायद त्यतिखेर चाहिँ हाम्रो मन्त्रीहरू चाहिँ अलिक चनाखो भएको भए त्यतिखेर त्यस्तो गलत कुरा बोल्ने मान्छेहरूलाई मैले विवादमा शब्द प्रयोग गरेको एउटा है, त्यस्ता हाकिमहरूको जिब्रो थुत्नुपर्छ भन्ने हो। त्यो त यति भाइरल भयो कि यति भाइरल भयो, मानव पृथ्वी सुब्बा गुरुङले सनासुरै त्यो जिब्रो ताने समातेर ताने जस्तो कुरा गरेर चाहिँ रूपमा रूपान्तरित भयो। है, मैले यसमा पनि केही न केही शिक्षा दिएकै छु होला, होइन? म आज पनि सोच्छु कि मैले जे बोलेको थिएँ सत्य कुरा हो, मैले विवादको कुरा बोलेको थिएँ, तर यस्ता कुराले चाहिँ समाजमा हलचल पैदा गर्यो। सिङ्गो चाहिँ प्रहरी प्रशासन ओहो हाम्रो विरुद्ध यसरी बोल्यो। प्रधानमन्त्रीले मलाई के भन्नु, बोल्ने कुरा बेठिक होइन, तर मान्छेले भन्न त पाउँछ, तिनीहरूले भने होला कतै कतै ठिकै छ नि, हाम्रो अब सरकारको कुरा छँदैछ भन्नुभयो। त्यस कारणले चाहिँ प्रवक्ता हुनुहुन्छ, छोटो बोल्नु अनि लामो नबोल्नु भन्नुभयो, सकियो है। अब अस्ति भर्खर एउटा चाहिँ तपाईँको फेरि इन्टरभ्यू दिएको मैले सन्दर्भमा तपाईँहरूसँग चाहिँ सुझाव मागेको कि रुपेशजीले प्रश्न गर्नुभयो, महानगरले 1 लाखको चाहिँ तपाईँको के अरे सफा गर्नेबाट चाहिँ पैसा माग्नु तपाईँहरूको चाहिँ सरकार पार्टीसँग के भन्नुहुन्छ? मलाई चाहिँ के अरे लागेको के थियो भने उहाँले जसरी जसरी काम गरिराख्नु भएको छ, कतिपय काम चाहिँ उहाँको सराहनीय काम छ। अब यो कति अव्यवस्थामा प्रश्न उठ्दा त्यसमा मेरो जहिले पनि समर्थन हुन्छ। अनि अर्को कुरा, त्यस्ता चाहिँ ठाउँमा बसेका मान्छेहरूले चाहिँ यो सङ्घीय शासन प्रणालीको व्यवस्थापन कसरी गर्ने ल्याउनु पर्यो, आफ्नो महानगर कसरी बनाउनु पर्यो, भिजन ल्याउनु पर्यो, नीति ल्याउनु पर्यो, कार्यक्रम ल्याउनु, त्यस्तो भिजन नीति कार्यक्रम यस्तो यो वर्षमा यो के अरे हाम्रो मेरो महानगर, मेरो नगर, मेरो पालिका यस्तो बनाउँछु भनेर म धेरै सुन्दिनँ। खालि हिरोइजम प्रकट गरिराखेको देखिन्छ कि, अनि त्यसमा चाहिँ केही मान्छेहरू उन्मादित भएर चाहिँ लाग्ने परिस्थिति बन्छ। त्यसैले मैले साङ्केतिक रूपमा बनाएको थिएँ, यो चाहिँ तपाईँको हिरोइजम देखाउने भन्ने जे जे कामहरू हुन्छ यसले व्यवस्था बलियो पनि हुँदैन, यसले चाहिँ तपाईँको हाम्रो विकास पनि हुँदैन। त्यो चाहिँ प्रवृत्तिको मैले खण्डन गर्ने चाहिँ कोही के अरे मास राजा महाराज जस्तो भएर व्यक्तिहरूले चाहिँ मुलुकको विकास त हुँदैन भन्ने थियो। त्यसले चाहिँ यति धेरै टिप्पणी गर्यो कि तैँले यसो भन्ने हाम्रो चाहिँ मेयरलाई भन्ने ढङ्गले मलाई दुई तिनजनाले प्रश्न गर्यो। त्यस कारण मैले यो सबै सन्दर्भ किन पठायो भने तपाईँहरूसँग मेरो एउटा चाहिँ अपेक्षा छ, मेरो एउटा अनुरोध छ, यस्तो चाहिँ भाषा चाहिँ कस्तो भाषा प्रयोग गर्दाखेरि उपयुक्त हुन्छ तपाईँले भन्नु, सुझाव दिनु पर्नु तपाईँहरूसँग मागेँ, जसले चाकरी नझल्कियोस्, जसले नातागत व्यवहार नझल्कियोस्, जसले चाहिँ तपाईँको यो मान्छेले चाहिँ बनाए बनाए नक्कली कुरा जस्तो देखिने नहोस्, यसले सत्य कुरा बोलेको, सही कुरा बोलेको, सत्य कुरा बोलेको भन्ने पनि नि होस्, तर त्यो मिठास पनि हुनुपर्ने रहेछ होइन। मान्छेले चाहिँ तपाईँको शब्द चाहिँ चर्को चर्को बिमारको शब्द प्रयोग गरेको हुँदैन, मलाई त त्यो बिमारको शब्द देख्दा पनि धेरै ठिक लाग्यो। जिब्रो थुत्ने भनेको त के थियो भनेदेखि त्यस्तो बोल्ने मान्छेले चाहिँ कि त आफ्नो बोली फिर्ता गराउनु पर्थ्यो, फिर्ता गर्नुपर्छ, कि त चाहिँ माफी माग्नुपर्छ, कि त त्यस्तो बोल्ने मार्फत त्यसलाई चाहिँ कुनै न कुनै सम्बन्धित निकायले चाहिँ स्पष्टीकरण सोध्नु पऱ्यो या कारवाही गर्नु पऱ्यो या के गर्नु पऱ्यो। त्यसको भने पो हो त जिब्रो थुत्ने भने त गाउँघरतिर चाहिँ गल्ती बोल्यो भने नराम्रो बोल्यो भने यो चाहिँ जिब्रो थुत्यो त्यस्तो थियो भन्छ नि। तर त्यो चाहिँ चिजहरूले त्यसलाई चाहिँ गलत व्याख्या गर्यो भने कि गलत चाहिँ के अरे भाष्य चाहिँ सिर्जना गरेर जस्तो भयो। यस्तो चाहिँ नहुनको लागि अब अलि सरस अलि मिठास हुनको लागि चाहिँ कसरी चाहिँ कस्तो चाहिँ कुन सन्दर्भमा, कुन मोर्चामा, कुन संस्थामा कसरी बोल्नुपर्छ। मैले अलिकति तपाईँले चाहिँ भाषिक रूपले तपाईँलाई पनि सुझाव खोजेको मैले चाहिँ त्यसले त्यसमा तपाईँले सुझाव दिनु होला, यति राखेँ। अहिले तेस्रो कुरामा के भन्न चाहन्छु भने अहिलेको परिस्थिति धेरै हामी फेरि पनि म देखाएको भन्नु मन लागिरहेको छ, मेरो मन हो। र 34 वर्ष भयो अहिले बौद्धले पञ्चायत गरेर बौद्ध लाग्यो। 5 वर्ष बिचमा हामीले काम गऱ्यौँ, 48 47देखि चाहिँ 52सम्म 5-6 वर्ष काम गऱ्यौँ। 52देखि जमिन दोस्रो मुलुकबाट युद्धमा गयो, खरबौँ चाहिँ के अरे हाम्रो धन सम्पत्ति नाश भयो, लोकतान्त्रिक विधि प्रक्रियासँगै अवरुद्ध भयो, हजारौँ मान्छेले ज्यान गुमाए। त्यो त्रासदीपूर्ण एउटा युग चाहिँ एउटा दशक बित्यो हाम्रो। त्यस पछाडिको 10 वर्ष चाहिँ फेरि शान्ति सङ्कट त्यसलाई कारण गरेर संविधान गर्ने सङ्क्रमण कालमा बित्यो हाम्रो। यो 30 वर्षमा 20 वर्ष त्यसरी बितेछ। बाँकी चाहिँ 14 वर्ष, अघिल्लो चाहिँ 5-6 वर्ष र पछिल्लो चाहिँ 5-7 वर्ष, 8 वर्ष चाहिँ 9 वर्ष चाहिँ हामी काम गरेका छौँ। यो काम गर्दाखेरि हाम्रो समस्याहरूलाई चाहिँ हामीले ठिक ढङ्गले समाधान गर्न सकेका छौँ। अहिलेको सरकारले के समस्या भइरहेको छ? नीतिगत सुधार कहाँ कहाँ हुनुपर्ने, त्यो नीतिले पुगेन छ भन्ने लाग्छ मलाई। अहिले पनि हाम्रो कामहरू चाहिँ धेरै चाहिँ काम गर्न सक्दैनौँ हामीले। त्यो ऐन कानुनको कुराले चाहिँ मेरो मन्त्रालयको कुराले गर्ने हो भने त धेरै जसो पञ्चायतकालीन ऐनहरू छ अहिले पनि 3-4वटा ऐन भयो, त्यसलाई पनि हामीले संशोधन नगरेको, समयअनुकूल नबनाएको, त्यसले पनि हाम्रो काममा बाधा दिइरहेको, परिणाममुखी नदेखिएको त्यस्तो देखिन्छ। अनि संरचना हाम्रो चाहिँ संस्थाको चाहिँ संस्थागत चाहिँ क्यापासिटी चाहिँ हामीले विकासै गरेका छौँ। हाम्रो चाहिँ इन्स्टिट्युसनहरूले चाहिँ काम गर्ने चाहिँ क्षमता हामीले बढाएका छौँ। सहकारी त्यत्रो चाहिँ विकास भयो, सायद चाहिँ साउथ एसियामा मात्रै होइन, एसियामा चाहिँ दुनियाँमा चाहिँ सहकारीको असाध्यै धेरै चाहिँ तपाईँको के अरे भूमिका निभाएको ठाउँ चाहिँ नेपाल हो एउटा। तर त्यो सहकारीको कार्यक्षमता, त्यसको कार्यशैली, त्यसमा चाहिँ सरकारले यथोचित ध्यान दिन नसकेको, राज्यले यथोचित ध्यान दिन नसकेको हो छैन। तीन खण्डीय अर्थनीति भन्यौँ, सहकारीमा हामीले असाध्यै धेरै प्रोत्साहन दियौँ, त्यसलाई समयमा नियमन गरिएन, समयमा त्यसको अनुगमन भएन त्यो कामको। अनि त्यो उत्पादन उत्पादकता, रोजगारी सिर्जना हो, व्यवसायिक भन्दा धेरै चाहिँ तपाईँको सालमा चाहिँ आसामी जस्तो परिचालन ऋण सहकारी होइन, के सहकारी मात्रै परिणत भयो, त्यो उत्पादन सहकारी गरिएन। सहकारीहरूको सहकारीको सबै सदस्यहरू बिचमा समान चाहिँ तपाईँको त्यसको स्वामित्व ग्रहण हुने, समान लाभ चाहिँ हुने, समान नोक्सान भयो समान रूपमा हुने हो नि त। तर दुई चारजनाले मात्रै चाहिँ त्यत्रो त्यत्रो के अरे सडकमा हिँडिरहेका मान्छेहरू करोडपति बन्ने, करोडपतिहरू अरबपति बन्ने स्थिति हुँदासम्म राज्यले त्यसमा चाहिँ यथोचित ध्यान दिएन छ। र अहिले हामी त्यसको चाहिँ ठुलो समस्या भोग्दैछौँ। हामी अरबौँको चाहिँ जनताको सम्पत्ति हिँडाउन आएको त्यसलाई चाहिँ हामीले फेरि जनताको हातमा चाहिँ फिर्ता गर्ने कुरामा राज्य चाहिँ अझै पनि सकिरहेको छैन। अब 80-90 अरबको चाहिँ तपाईँको 2-4 अरब त हामीले फिर्ता गराएको छौँ, त्यो त समुद्रमा चाहिँ तपाईँको बाट एक लोटा पानी निकालेको जस्तो मात्रै भएको छ नि। यस्तो समस्यामा पुग्यौँ हामी। त्यसैले बेलैमा हाम्रा यस्ता संरचनागत कुराहरूमा हेरफेर गर्नुपर्छ, पुनर्संरचना गर्नुपर्छ गर्ने, संस्थागत क्षमताहरू चाहिँ हाम्रो मुलुकको चाहिँ लक्ष्य अनुरूप चाहिँ परिचालन गर्ने कुरामा चाहिँ राज्यले ध्यान दिने हुँदा मलाई चाहिँ गभर्नेन्सको सिस्टममा चाहिँ कुरा सिस्टम पनि हामी यति धेरै कमजोर बनिसकेका छौँ। आजको दिनमा हामीले चाहिँ भन्नुपर्छ मुलुकलाई सरकारको प्रवक्ता हैसियतले कि हामी चाहिँ 18 खर्ब 51 अर्ब भनेको 19 अर्ब हो नि, खर्ब हो नि, 19 खर्बको बजेट हुन्छ हाम्रो। 11.5 खर्ब 12 खर्ब चाहिँ हामी चाहिँ राजस्वको अनुमान गर्छौँ, हामी त्यो पनि उठाउन सक्दैनौँ हामी। अनि चाहिँ 71%भन्दा बढी चाहिँ हामी चालु खर्चमा हाम्रो बजेट राख्नुपर्ने चाहिँ हाम्रो बाध्यता छ। 29% चाहिँ हामीले चाहिँ पुँजीगत खर्च छुट्याउनु, त्यसमा पनि आधा चाहिँ हामी विदेशबाट लिएको, विभिन्न संस्थाबाट लिएको, अरूसँग लिएको, राज्यले लिएको ऋण, त्यसको चाहिँ सावा चाहिँ त्यो सावाको चाहिँ किस्ताहरू र त्यसका चाहिँ ब्याजहरू तिर्नेमा चाहिँ फेरि अर्को चाहिँ 3 खर्ब लाग्छ। र विकासको लागि जब चाहिँ 3 खर्ब छुट्याउँछौँ हामी, त्यो 3 खर्बमा आधा पनि खर्च हुँदैन। राज्य कति कमजोर भएको छ भन्नुहोस् त। त्यसमा त्यो राज्यको चाहिँ 3 खर्ब पैसा पनि खर्च गर्न सक्ने ठाउँमा राज्य छैन। आज सरकार नभएर हो त, सरकार छ, मन्त्री नभएर हो, मन्त्री छ, सचिवहरू कर्मचारी चाहिँ तान्ते नभएर छ, प्रहरी प्रशासन छैन छ, ऐन छैन त ऐन पनि छ, नीति छैन त नीति पनि छ। तर त्यस्तो किन भयो? किन हाम्रो मन्त्रालयहरू, हाम्रो विभागहरू, हाम्रो संरचनाहरू काम गर्न सक्दैन? अहिले हामी दुर्विधा रूपमा छलफल गरिरहेको छौँ र यो सबै चाहिँ खर्च राज्यले खर्चै गर्न नसकेको ठाउँमा राज्य किन पुग्यो? राजस्व आफूलाई चाहिँ त्यो सरकार राज्य चलाउनुको लागि सरकार चलाउन लागि कर्मचारीको तलब भत्ता दिने भनेको खर्च गर्नु, प्रशासनिक खर्च बेहोर्नै नसक्ने सरकार त्यो ठाउँमा सरकार कसरी पुग्यो, किन पुग्यो, के कारणले पुग्यो, त्यसको खोजी आज आवश्यक छ। त्यसैले आज तपाईँले मलाई प्रश्न गर्नु, तैँले के के गरिस्, कुन कुन ठुलो योजना गरी देखिने गरेर भिजिबल कुन कुन योजना गरी त्यो पनि नहुनु, 4 मिनट केही पनि हुँदैन। यो सबै बिग्रेको, भत्केको, लथालिङ्गो भएको, विकृत र विसङ्गतिले भरिएको यो स्थितिमा अब कहिले काहीँ हामीले चाहिँ सुधार चाहिँ कसरी गर्न सकिन्छ भन्ने ठाउँ मात्रै छौँ आज हामी। त्यसलाई सुधार्न सक्यो भने पछि आउने सरकारको काम गर्ने पात्र बनिहाल्छ। हो, त्यस कारण हामीले भन्यौँ अब सार्वजनिक खरिद ऐन सुधार गर्नु पर्यो, वन ऐन सुधार गर्नु पर्यो, बिजुली ऐन सुधार गर्नु पर्यो, भूमि ऐन सुधार गर्नु पर्यो। एउटा चाहिँ सडक खन्या हुन्छ, सडक खन्दाखेरि के हुन्छ अनि सडक खन्दाखेरि कहीँ एउटा चाहिँ तपाईँको सागको रुख काट्नु पऱ्यो भने वन मन्त्रालयले रोकिन्छ 2-4 वर्ष, जबकि बगुलो क्षेत्रमा 3 वर्षभित्र सक्ने छ, उसले चाहिँ 2 वर्ष रोकिदिन्छ, 3 वर्ष कसरी सक्छ? वन ऐन चाहिँ विकासको बाधक हो, बाधक भइरहेको छ अहिलेसम्म। त्यसलाई चाहिँ अहिलेसम्म चाहिँ सुधार गर्नुपर्छ भन्ने छैन। अहिले चाहिँ अस्ति हामी छलफल गरेर वन ऐन सुधार गरेर ल्याऊ भन्नुभयो प्रधानमन्त्रीले। त्यो भूमि ऐन सुधार गरेर जग्गा जमिन कसै कहीँ दिनु पऱ्यो भने जग्गा जमिन उपलब्ध नहुने, ए लखनऊ कहाँ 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 पुग्नु पर्ने, नापी कार्यालय, भूमि मालपोत कार्यालय कता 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 पुग्यो। अनि विभाग हुँदै मन्त्रालय हुँदै मन्त्रालय अर्को मन्त्रालयलाई कामलाई दिनु पऱ्यो। बाटो बनिसक्यो, पिच तल गइसक्यो, त्यहाँको तार हटाउँदैन चाहिँ बिजुली मन्त्रालय, त्यहाँको पोल हटाउँदैन बिजुली मन्त्रालय। यस्तो नौबत छ हाम्रो आजको दिन। त्यसमा यो सबै सेक्टरको चाहिँ मन्त्रालय बिचको चाहिँ असमन्वयका कारणले जुन विकास पुँजीगत खर्च गर्ने ठाउँ भएन, त्यसको सुधार गर्नु पऱ्यो। नीतिगत सुधार, कानुनी सुधार गर्न हामी लागिरहेका छौँ। यही कुरा गर्न सक्यो भने ठुलो कुरा हुन्छ। त्यति कुरा म आधार तयार गर्नु पऱ्यो पहिलो कुरा। दोस्रो कुरा हामी के भनेछौँ, हाम्रो चाहिँ ब्युरोक्रेसी, हाम्रो प्रहरी, त्यसको कार्य गर्ने चाहिँ जुन संस्थाहरू सेना प्रहरी या चाहिँ ब्युरोक्रेसी, त्यो चाहिँ हाम्रो अहिलेको व्यवस्था अनुकूलको बनाउनु पऱ्यो। अहिलेको चाहिँ व्यवस्था फेरि बनाउनु पऱ्यो। सरकार एउटा ठाउँमा चाहिँ 771वटा 61वटा सरकार भइसक्यो, जनताले सुविधा नपाउने कुरा हुन्छ। जनताले सुविधा चाहिँ दिनको लागि गाउँ गाउँमा सरकार पठाएको छ, सिंहदरबार गाउँ गाउँ पुग्यो भन्छ, सिंहदरबार हाम्रो प्रदेश प्रदेशमा पुग्यो भनेको छौँ, तर त्यसबाट चाहिँ डेलिभरी छैन नि त, सेवा छैन नि। त्यस कारण त्यो सेवा पुऱ्याउने चाहिँ त्यो कार्य गर्नको लागि सबल, सक्षम र इमान्दार कर्मचारी प्रशासन, प्रहरी प्रशासन आजको आवश्यकता हो। त्यसको लागि पनि आवश्यक कानुनको प्रबन्ध गर्नुपर्छ। कानुनी चाहिँ हवा दिएर त्यसले कुरा चाहिँ काम गर्न सक्ने परिस्थिति बनाएको छ। त्यस कारणले प्रहरीको दुईटै प्रहरीको ऐनलाई व्यवस्थापन गर्नुपर्ने, नयाँ नीति ल्याउनु पर्ने र चाहिँ निजामतीको ऐन नयाँ नीति ल्याउनु पर्ने, कर्मचारी सङ्ख्या चाहिँ यहाँ काठमाडौँमा थुप्रिएर बस्ने तल कर्मचारी नपाउने जुन परिस्थिति बनाएको छ त्यसको अन्त्य हुनुपर्ने। यसमा अनि सङ्घीय सरकार भएर गरिदिएर हेरेर बस्नु त पाउँदैन हामीले। अहिलेसम्म हामीले के गरेको छौँ, पार्टीहरू आफ्नो दलको नेतालाई प्रधानमन्त्री या मन्त्री बनाउने कुरो गर्व गरेर बस्छौँ। मुलुकको नीतिमा के सुधार गर्नुपर्छ, कानुनमा के सुधार गर्नुपर्छ, हाम्रो समस्याहरू कहाँ कहाँ छन्, विदेशले नपत्याउने परिस्थिति भयो, आफ्नो मुलुकको खर्च आफैले चाहिँ के अरे आफ्नो आम्दानी धान्न नसकेको ठाउँमा यो मुलुक किन पुग्यो, कति धेरै। त्यस कारणले म यहाँसँग अहिलेको परिस्थिति तपाईँसँग यथेष्ट जानकारी कुराहरू यो सबै चिजको म्यानेजमा अहिले हामी इमान्दारपूर्वक लागेको छौँ। त्यसैले तपाईँहरू सबैले यो सरकारले चाहिँ ठिक ढङ्गले काम गरोस् या मुलुकको समस्याको बारेमा तपाईँले आलोचना गर्नु होला भने यो सरकारको प्रवक्ता भएर यही एउटा प्रवक्ता हो म भन्ने मेरो अनुमान छ। सरकारको यथोचित रूपमा चाहिँ आलोचना गर्नु होला, हामीले कहाँ कहाँ गर्न सकेनौँ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा कहाँ कहाँ हाम्रो कमजोरी भएको छ, राज्यको चाहिँ पुँजीगत खर्च गर्न नसक्ने ठाउँमा हामीले चाहिँ के के गर्नुपर्ने हो, के के गरेका छैनौँ त्यो चाहिँ भन्नु पऱ्यो। हाम्रो यो सरकार चाहिँ जनताको रेस्पोन्सिभ छ कि छैन, कति धेरै समस्या छ, सरकार छँदैछ अनि रिटर्न एक्जिक्युटिभहरू चाहिँ महिनौ महिनौ दिनसम्म यहाँ चाहिँ हडताल गर्नुपर्छ। यो सिंहदरबारको सरकार छ, मन्त्री त्यही पिकेटिङ गरेर बसिरहेको ठाउँमा मन्त्री झन्डा मन्त्री अगाडि जान्छ, तर त्यो समस्या समाप्त जहिले पनि त्यही बस्ने कुरा उचित हो त? उचित थिएन, होइन। दुधको विकास संस्थानले दुधको उत्पादन गरेर चाहिँ किसानहरूले पाउनुपर्ने दुधको मूल्य नपाएर कति वर्ष चाहिँ हामीले 40-60 करोड त दियौँ, अझ पनि बाँकी छ। अनि त्यो चाहिँ किसानको समस्या समाधान गर्नु पर्दैन सरकारले, हामी गरिब व्यक्ति गरेर आएको छौँ। उखु किसानहरूको कथा तपाईँलाई दल्दै कथा तपाईँलाई थाहा छँदैछ। एउटा उद्योगपतिलाई चाहिँ पुरा भन्न नसकेन, उद्योगपतिहरूलाई तलब गर्न नसकेर, सरकारले आफ्नो समर्थन मूल्य चाहिँ के मूल्य तोक्न नसकेर यहाँ चाहिँ के हुन्छ, 3 वर्ष 4 वर्ष 5 वर्ष चाहिँ उपभोग किसानले चाहिँ त्यो उपभोग मूल्य नपाएर चाहिँ लड्किरहेको। यो किसानको चाहिँ सरकार हो कि एउटा चाहिँ सहकारको सरकार हो? यो चिजमा हामीले महसुस के गर्नु भने सबै चिजमा सरकार रेस्पोन्सिभ भएर काम गर्नुपर्छ। हो किसानका समस्या, सहकारीको चाहिँ पीडितहरूको समस्या समाधान गर्ने कुरामा, या चाहिँ तपाईँको यो दुधको किसानहरूको चाहिँ समस्यादेखि लिएर अनि मिटर ब्याजी पीडितहरूको समस्यादेखि लिएर सबै समस्या चाहिँ प्रति रेस्पोन्सिभ भएर काम गरौँ, जनतामा एक खालको विश्वास पैदा गरौँ। विश्वास पैदा गर्ने अहिलेसम्म हामीलाई विश्वास गरिसकेका छैन। यति धेरै भत्किएको, यति धेरै बिग्रेको, त्यसलाई चाहिँ सक्षम सुधार गरेर लान्छौँ भन्दाखेरि सुधार गर्ने काममा अहिले पनि हामीलाई चाहिँ साह्रै ठुलो समस्या भइरहेको गर्दाखेरि जनताले अझै पनि विश्वास चाहिँ गर्न सक्ने परिस्थिति बनाएको छैन। हामी जनतामा हाम्रो चाहिँ मुलुकमा सरकार छ, राज्य छ, जनताका यी सारा समस्याहरूमा चाहिँ संवेदनशील भएर हाम्रो सरकार लागेको छ भन्ने कुरोको प्रत्याभूति दिन सक्नु यो सरकारको सबभन्दा ठुलो उपलब्धि पहिलो कुरा। त्यस कारणले गर्दाखेरि अहिले कुनै चाहिँ तपाईँको व्यापारीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, भ्रममा नपर्नु। सत्ताबाट बाहिर जाने बित्तिकै हाम्रो दलको नेताहरू के भन्छ, सरकार त भोलि नै आइहाल्छ नि, दायाँ बायाँ हो, दायाँ बायाँ हो। आफ्नो कार्यकर्तालाई थुमथुमेर राख्नुको लागि सत्ताको चाहिँ तपाईँको सौदाबाजी गर्ने, सत्ताको चाहिँ नारबाजी गर्ने कुरा त छँदैछ। यी सबै कुरा चाहिँ बुझेर हामी साँच्चै नै संवेदनशील भएर कङ्ग्रेस र एमाले दुईटा ठुला राजनीतिक दलहरू मिलेर पोलिटिकल स्ट्याबिलिटी सबभन्दा ठुलो कुरो रहेछ। पोलिटिकल स्ट्याबिलिटी नहुँदाखेरि हाम्रो सरकारको स्ट्याबिलिटी भएन, सरकारको स्ट्याबिलिटी नहुँदाखेरि नीतिगत स्थायित्व भएन, कर्मचारीको स्थायित्व पनि भएन, प्रशासनिक स्थायित्व भएन। त्यसले गर्दाखेरि पुँजीगत खर्च गर्नै नसक्ने, राजस्व उठाउनै नसक्ने, जनताको सेवा गर्नै नसक्ने ठाउँमा चाहिँ सरकार पुग्यो। त्यसैले त्यो चिजको चाहिँ प्रबन्ध गर्नको लागि चाहिँ हामी अहिले लागेका छौँ। त्यस कारणले 84को चाहिँ मङ्सिरसम्म सरकार तयार हुँदैन, किनभने त्यो आजको चाहिँ मुख्य चाहिँ तपाईँको जनताको अगाडि एउटा चाहिँ सरकार छ, उसले बल्ल चाहिँ गर्न थालेको छ। यो सरकारको चाहिँ के अरे किनबेचको खेलमा चाहिँ सानो किनबेचको खेलमा लागेन पार्टीहरू भन्ने कुरा चाहिँ विश्वास हुन सके पनि जनतामा एउटा ठुलो उत्साह आउँछ, विश्वास पैदा हुन्छ भन्ने लाग्छ। त्यस कारण त्यस पछाडि चाहिँ त्यो स्थायित्वभित्र, त्यो स्थिरताभित्र हामीले आजको बिग्रिएका भत्किएका सबै चिजहरू मर्मत गर्ने, आजको चाहिँ भत्किएका सबै चिजहरूलाई फेरि बाँच्न लगाएर चाहिँ चेक ड्यामहरू हालेर चाहिँ ठिक गर्ने र एउटा चाहिँ सही ठाउँमा पुनः पुऱ्याएपछि हामी गर्न सक्छौँ, आफ्नो गर्न सक्छौँ। र मेरो पार्टबाट भन्दाखेरि IT sector चाहिँ अब चाहिँ हामीले इन्डस्ट्री रूपमा डेभलप गर्नुपर्छ। हामीले नेपालमा IT हबको रूपमा विकास गर्नुपर्छ भनेका छौँ हामीले, होइन। र यो त अहिले आज पनि एउटा चाहिँ इन्टरभ्यूमा मैले एउटा चाहिँ हाम्रो उद्योगपतिको व्यवसायको चाहिँ इन्टरभ्यू पनि हेरेको थिएँ। नेपालमा यति धेरै 3 खरबभन्दा बढी चाहिँ यसको राजस्वमा कन्ट्रिब्युट गरिरहेको छ भन्ने कुरा अहिले हामी कसैले कल्पना गरिरहेको छौँ, सरकारले अनुमान गरेर, अर्थमन्त्रीले अर्थ अनुमान गरेर चाहिँ राख्दैन, तर गतवर्ष पनि झन्डै झन्डै चाहिँ 80-90 अरब त यही सेक्टरबाट आइरहेको छ, राजस्व उठिरहेको छ। त IT विज्ञहरूले भन्ने गरेको छ मलाई नेपाल IT hub हुनसक्छ। IT hub चाहिँ यसको चाहिँ यहाँ लोकतन्त्रमा चाहिँ खुलापनमा विश्वास गर्ने एउटा साउथ एसियाको राज्य नेपाल मात्रै हो, इमानदार भन्दाखेरि भन्दा यति धेरै चाहिँ राम्रो चाहिँ ठाउँ के सिचुएसन छ, इन्भाइरोमेन्ट छ नेपालमा। IT हबको रूपमा नेपाल विकास गर्न सकिन्छ। धेरै चिज मलाई चाहिँ मेटाको मान्छे आएर त्यही भनेको, मलाई टिकटकको मान्छे आएर त्यही भनेको, मलाई अरू चाहिँ वर्ल्डको मान्छे आएर त्यही भन्ने गरिरहेको छ, होइन। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ सबै चाहिँ चिज गरेर कमसेकम अब दुई चार ठाउँ यहीँ सुरु गर्नु पऱ्यो। काठमाडौँमा एउटा चाहिँ के अरे छानाभित्र यहाँ 50-60 हजार युवाहरू काम गर्ने ठाउँ बनायो। पहिले त्यसो चाहिँ युवाहरू एक खालको चाहिँ विश्वास पैदा हुन्छ यो सरकारले गर्यो भने। म बेङ्गलोरमा चाहिँ तपाईँको प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि इन्डियामा जाँदाखेरि एक बेलाको चाहिँ के अरे सांसद भइसकेर जाँदाखेरि इन्फोसिस भन्ने सेन्टर हामी गएको, त्यहाँ त्यतिखेर चाहिँ कतिजनाले जागिर खान्छ भनेको 97,000 भन्यो। म त सफा परेँ, एउटै घरभित्र 97,000ले चाहिँ काम गरिरहेको छ। It is possible in Kathmandu also. अहिले पनि त सम्भव छ। 97 नहोला, 27 त होला, 97 नहोला, 57 त होला, त्यो गर्न सक्छौँ। त्यो चाहिँ आधारमा चाहिँ बनाउनको लागि हामीले सबै नीतिगत कुराहरू चाहिँ पहिले बनाउँदैछौँ अहिले हामी। त्यस कारण एआईको पोलिसी र स्ट्राटेजी बनाउँदैछौँ हामी। डिजिटल नेपालको चाहिँ पोलिसी र चाहिँ ऐन बनाउने चाहिँ काम चाहिँ लागिरहेको छौँ हामी। हाम्रो टेलिकमले चाहिँ इन्टरनेट लाने व्यवस्था गर्ने सबै क्रिटिकल सबै जिल्लामा सबै घरमा पुर्याउने भनेका छौँ। ब्रोडब्यान्ड चाहिँ नेटवर्क सबै वडा वडामा 4000 6753 वडामा पुर्याउने भनेको छौँ 2 वर्षभित्र। अहिले चाहिँ हामीले 753 वडामा पुग्ने ब्रोडब्यान्ड नेटवर्क यसै इन्टरनेटको चाहिँ गुणस्तरीय हुने भयो, आउनुभयो। त्यसपछि सबै चाहिँ तपाईँको एकीकृत कार्यालय सञ्चालन प्रणाली GIMS भन्छ, world wide information office management system भन्छौँ नि, सबै चाहिँ त्यसले भन्दाखेरि भाषण दिने हाम्रो नेताले भाषण गर्नुहुन्छ, उहाँहरूको सबै साथले लियो भने फेसलेस पेपरलेस सिस्टममा जाने, ई गभर्नेन्समा जाने, त्यो भयो भने हाम्रो खर्च पनि धेरै घटिहाल्यो, इन्भाइरोमेन्ट पनि त्यो फ्रेन्डली भयो, अनि धेरै काम छिटो हुने भयो, समयको बचत भयो, कम खर्चिलो हुने भयो। भ्रष्टाचार त्यसरी चाहिँ ई गभर्नेन्समा जाने बित्तिकै र आजको भ्रष्टाचार चाहिँ मान्छेको चाहिँ निर्णयले चाहिँ तपाईँको संशोधन हुँदाखेरि जे जे चाहिँ त्यो बार्गेनिङको घुसखोरीको चाहिँ कुरा चल्छ त्यो त 50% घटिहाल्ने हो। त्यस कारणले गुड गभर्नेन्स सृजना गर्ने कुरामा मैले काम गरेको मिनिस्ट्रीको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा छ। यो चाहिँ काम गरेर हामीले 3 वर्षभित्र कमसेकम 3 वर्षभित्र उत्साहित हुने मान्छेहरूले 5 लाख चाहिँ युवालाई रोजगार दिन सकिन्छ भन्छ, स्वरोजगार दिन सकिन्छ भन्छ होइन। 5 लाखै नभए पनि 2 लाख गर्न सकिने पनि ठुलो कुरा हुन्छ। त्यो कारण 2 वर्षभित्र, 3 वर्ष, 2-3 वर्ष चाहिँ अब 3 वर्षभित्र हामीले कमसेकम 3 लाख युवाहरूलाई चाहिँ कसरी चाहिँ यो IT सेक्टरमा चाहिँ स्वरोजगार चाहिँ या रोजगार स्वरोजगारमा चाहिँ बाँड्न सक्छौँ र यो चाहिँ तपाईँको डिजिटल इकोनोमीमा चाहिँ हाम्रो IT सेक्टरले चाहिँ कति योगदान दिन सक्छ भन्ने आधारमा चाहिँ जाँदाखेरि भन्दाखेरि त 3% भनेको छ होइन डिजिटल इकोनोमीको कन्ट्रिब्युसन जिडिपीमा। अब के अरे अरू देशको कुरा गर्नु परेन, इन्डियामै 7% पुगिसकेको छ, अरू देशमा चाहिँ 18% पनि छ चाहिँ सिङ्गापुरमा चाहिँ डिजिटल इकोनोमीको जिडिपीमा कन्ट्रिब्युसन। हाम्रो 3% भन्दाखेरि पनि त 60 खर्ब चाहिँ छ भने झन्डै 1 खर्ब 80 अर्ब त हामीले यसको क्षेत्रबाट कन्ट्रिब्युसन उपलब्ध गर्नुपर्ने छ। त्यो काममा चाहिँ हाम्रो मन्त्रालयले भर्खर गरिरहेको छ। सबै नीतिगत कुराहरू कस्तो गर्ने, संरचनागत कुराहरू कस्तो गर्ने, पोलिसीहरू कस्तो बनाउने, हामीले चाहिँ इन्स्टिट्युसनल चाहिँ क्यापासिटी त्यस क्षेत्रमा कसरी वृद्धि गर्ने, इन्भेस्टमेन्ट चाहिँ कसरी चाहिँ तपाईँको फरेन इन्भेस्टमेन्टलाई कसरी चाहिँ सहजीकरण गर्ने भनेर योजना बनाइरहेको छौँ। त्यो सबै काममा चाहिँ सफलता मिल्यो भने एक खालको विश्वास चाहिँ युवामा पनि पैदा भएर कमसेकम यही ठाउँमा बसेर फेरि यो IT sector भनेको बोर्डर सीमाना नभएको चाहिँ व्यवसाय रहेछ। बालाजु औद्योगिक क्षेत्रको भित्र त नेपालभित्रै हुन्छ, एउटा सीमाभित्र छ, तर यो IT नेपालमा बसेर अमेरिकाको काम गर्न पाउने, अमेरिकामा बसेर नेपालको काम गर्न सकिने, जापानमा बसेर नेपालको काम गर्न सकिने विषयहरू चाहिँ यो त्यस कारण यो क्षेत्रको चाहिँ अधिकतम विकासको लागि अहिलेको हाम्रो सरकार लागिरहेको छ। त्यसैले यति कुरा राखेर यति कुरा भन्ने अवसर चाहिँ हाम्रो बाह्र खरीले दियो नि। म आज पनि बाह्र खरी पढिरहेको छु आइटीको, त्यो आइटीको बाह्र खरी पढिरहेको बच्चाले अब यो बाह्र खरीको यो प्रोग्राममा यति कुरा राख्न पाउँदाखेरि पनि मलाई चाहिँ धेरै चाहिँ भलो भयो, सजिलो भयो। यो सबै कुरा यहाँ समस्या राखेर फेरि पनि अहिले हामी जुन चाहिँ परिस्थितिमा छौँ, आशा गर्नुहोला, अझै पनि भरोसा गर्ने ठाउँमा चाहिँ भरोसा गर्ने ठाउँमा हामी पुर्याउँदैछौँ, पुर्याउँछौँ। तर तपाईँले अहिले त भरोसा गरिसक्नु भएको छैन, तर तपाईँहरूले आशा र भरोसा गर्ने ठाउँमा हामी पुर्याउँछौँ। हाम्रो देशमा पनि सरकार छ, हाम्रो सरकारले पनि के न के गर्छ, यो सबै समस्या समाधान गर्छ भन्ने ठाउँमा सरकारले पुर्याउने काममा लागिरहेछौँ। यति कुरा राखेर फेरि पनि बाह्रखरीको हाम्रो प्रत्येकजी, हाम्रो एनएसपी लगायतका सम्पूर्ण साथीहरूलाई मेरो तर्फबाट, मेरो मन्त्रालयको तर्फबाट, सरकारकै तर्फबाट भन्नु प्रवक्ता हैसियतले पनि बोलिदियो अलिअलि कुरा होइन, धेरै धेरै धन्यवाद दिएर आभार व्यक्त गरेर मेरो यो ग्रन्थ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आज चाहिँ